दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा उमेश सुवेदीको हार्दिक स्वागत छ। हामी आजको चुरो बहसमा नेपालको पछिल्लो राजनीति घटनाक्रममा केन्द्रित भएर संवाद गर्नेछौँ। मूलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साताव्यापी चीन भ्रमण र त्योभन्दा अगाडि अमेरिकाको भ्रमण पनि थोरै हामी छुने प्रयास गर्नेछौँ। आज मात्रै प्रचण्ड साताव्यापी चीन भ्रमण सकेर नेपाल फर्किएका छन् र उनले विमानस्थलमा चीनसँग भएका धेरै कुराहरू छन्, मैले धेरै कुरा गरेर आएको छु भनेका छन्, ती विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। तर त्योभन्दा अगाडि म के जानकारी गराउन चाहन्छु भने विशाल नेपाल महाअभियान र ग्रेटर नेपालको अभियान चलाउँदै आउनुभएका एकजना प्रमुख अभियन्ता सुरेन्द्र ढकाल आजको चुरो बहसमा हुनुहुन्छ। उहाँले प्रष्टसँग प्रचण्डको चीन भ्रमणताकै सञ्चार माध्यमहरूमा लेख्नु भएको छ कि फोकटिया भ्रमण सबै छाडी पुच्छरमा हात भन्ने शीर्षकमा उहाँले पछिल्लो एउटा व्यङ्ग्यात्मक शैलीमा प्रचण्डप्रति चाहिँ तीखो आलोचना व्यक्त गर्नुभएको छ। आज उनै सुरेन्द्र ढकाललाई हामीले चुरो बहसमा निम्ताएका छौँ। उहाँले प्रचण्डको भ्रमणलाई किन यति धेरै व्यङ्ग्य गर्नुभयो र किन पत्याउनु भएन, त्यो कुरा जान्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा विशाल नेपाल महाअभियानका अभियन्ता एवं ग्रेटर नेपालका अभियन्ता सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका हुँदै चीनको साताव्यापी भ्रमण सकेर तपाईँ र मैले कुरा गर्नुभन्दा अगाडि नेपाल फर्किएका छन्, केही समय अगाडि मात्रै। तपाईँको यो लेख पनि सार्वजनिक भएको छ, तर उनले विमानस्थलमा ओर्लेर भनेका कुरा र तपाईँले यहाँ लेखेको कुरा ठ्याक्कै विपरीत ध्रुव भयो। उनले मैले जम्मै गरेर आएको छु, चीनसँग सौहार्दपूर्ण भएको छ, मैले धेरै कुरा गरेर आएँ, अब नेपालका नाकाहरू खोलेर नेपालको व्यापार घाटादेखि ल्याएर नेपाल सबै कुरा ठिकठाक हुन्छ भनेर भनिरहेछन्। तपाईँले फोकटिया भ्रमण सबै छोडी पुच्छरमा हात भनेर भन्नुभएको छ। के हो कुरा खास? मैले यहाँबाट सुरु गरेँ।
अब प्रचण्डको भ्रमणभन्दा 7 दिन अगाडि मैले एउटा चिठी प्रधानमन्त्री कार्यालयमा प्रचण्डको नाउँमा दर्ता गरेर त्यसको सिसी मैले चीन सरकारलाई चाइनिज एम्बेसीमा गएर दिएको छु। त्यसमा मैले के लेखेको छु भने तिमीहरूले चाहिँ चुनावभन्दा अगाडि आफ्नो मेनिफेस्टोमा चाहिँ हामी लिम्पियाधुराका चाहिँ जुन हाम्रो भारतले अकुपाई गरेको जग्गा छ त्यो हामी फिर्ता लिन चाहिँ हामी सरकारमा आयौँ भने चाहिँ हामी एकदम चाहिँ फोर्सफुली त्यसमा लाग्छौँ भनेर लेखिएको अवस्था थियो माओवादीको।
माओवादीको
तर के त भन्दाखेरि योभन्दा अगाडिको प्रचण्डको भारत भ्रमणमा पनि त्यसभित्रमा कुरो उठिएन र अब अहिले चीन भ्रमण गर्नुभन्दा ठ्याक्कै अगाडि फेरि चीनले पनि के गर्यो त भन्दाखेरि आफ्नो नयाँ नक्सा निकालेर नेपालको चुचे नक्सा नदेखाएर बुचे नक्सा देखाइदियो, होइन। अब त्यो बुचे नक्सा देखाउनुको कारण चाहिँ के थियो त भन्दाखेरि नेपाल सरकारले हाम्रो संसदबाट चाहिँ त्यो चुचे नक्सा पारित भइसकेपछि त्यसको म्यासिभ रूपमा सबै सारा युएनदेखि लिएर सारा संसारलाई चाहिँ जानकारी गराउनु पर्ने थियो यो हाम्रो नयाँ नक्सा हो भनेर, होइन। तर के त भन्दा जानकारी नगराएको अवस्था भएकै कारणले गर्दाखेरि चीनले चाहिँ चुच्चे नक्सा नदेखाएर बुचे नक्सा देखाइदियो, किनभने नेपाल आफै नै इनिसिएटिभ ल्याएको छैन भने हामीले के को मतलब भनेर।
उसले रिकग्नाइजै गरेन।
त्यो कारणले मैले त्यो चिठीमा के लेखेको थिएँ प्रचण्डलाई भनेर भन्दाखेरि यो यस्तो मौका हो ल ठिकै छ, महाकालीको पारिपट्टि किनारमा चाहिँ भनौँ न त्रिदेशीय बिन्दुमा चाहिँ, किनभने सुगौली सन्धिले के भनेको छ भने महाकाली पारी मात्रै भारतको भनेको छ कि महाकाली सिँगै नदी हाम्रो हो, महाकाली नदी पारीका जग्गाहरू नेपालका राजाले इस्ट इन्डिया कम्पनीलाई छोड्नेछन् भनेको छ। त्यो नदी सिँगै हाम्रो हो, तिनीहरूले त्यो आधा आधा भने हो
तर महाकाली सन्धि गर्दाखेरि फेरि मुख्य मुख्य भाग चाहिँ सीमा हुनेछ भनेर भनिसकेपछि त हामी चुकिसक्यौँ नि त महाकाली सन्धि।
त्यही त। अनि त्यो कारणले गर्दाखेरि अहिले हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि चीन गएको बेलामा चाहिँ हामी महाकालीको वारिपट्टि किनारमा चाहिँ त्यहाँ चाहिँ हामीले नेपाल चीनको चाहिँ उत्तर सीमा जिरो पिलर, किनभने हाम्रो टिङ्करबाट एक पिलरबाट छ, संसारमा पिलर नम्बर 1 कहीँबाट नै सुरु हुँदैन, जिरो पिलर शून्यबाट सुरु हुन्छ हो भनेको छु, होइन।
यो शून्यबाटै सुरु हुन्छ। यो यहाँले पटक पटक फेसबुकमा उठाइरह्यो।
अस्ति हाम्रो चाहिँ सीमाविदले पनि त्यो कुरा भन्नुभयो, होइन। आज उहाँको नि आर्टिकल निस्किएको छ नयाँ पत्रिकामा त्यही विषयमा, 0 नम्बरको सीमा स्तम्भ गर्ने कुरामा चाहिँ प्रचण्डले कुनै वास्ता गरेनन् भनेर। त्यो 0 नम्बरको पिलर उठाउने कुरा मात्रै गरिदिएको र चाइनालाई त्यसमा मनाउन सकेको भए भारतको लागि एउटा ठुलो दबाब हुन्थ्यो।
भनेपछि प्रचण्डले धेरै गर्न सक्थे तर चुके यसपटक प्रचण्डको भ्रमण
गर्दै गरे कुरै उठाएनन्, त्यति मात्रै होइन 0 नम्बरको कुरै छोडिदिउँ, तिमीहरूले बुचे नक्सा किन निकाल्यौ भन्ने कुरा नै उठाएनन्, त्यो नक्सामा उनीहरू जाँदै गएनन्, भएन कुरै, तातो भुत्लुक के पनि कुरो भएन।
त्यो पनि कुरो भएन है। तर माओवादी कार्यकर्ताहरूले जहाँ चाहिँ एउटा कार्यक्रम समिट जस्तो भएको थियो त्यहाँनिर हाम्रो चुच्चे नक्सासहित चाहिँ चीनले प्रस्तुत गर्यो भने
त्यो त त्यस्तो फ्रड कृत्य, त्यस्तो कृत्य काम गर्नुहुन्छ। ग्लोबल टाइम्स त्यही चिनबाट निस्केकोले चाहिँ देखाएको छ देखाएको छैन, अनि लगेर पेस्टिङ गरेर देखाइदिने होइन।
त्यसमा त क्लियर छ नि। के गर्न खोजे माओवादीहरूले यस्तो यो बेजेती होइन चीनको अगाडि?
यो जनतालाई यो भेडा बनाएर जनतालाई चाहिँ किन जनतालाई त भेडा बनाए, त्यो कृत्य भनेर चिनले हेर्दाखेरि कृत्य भन्ने देखिएन। यिनीहरू त नेपाली जनतालाई कति मूर्ख बनाउँछन्, नेपाली जनतालाई मूर्ख बनाउँदाखेरि हामीलाई पनि मूर्ख बनायो भने देखिँदैन।
अनि नेपालको नक्सा मात्रै, त्यो नेपालको नक्सा मात्रै राख्न कुनै जरुरी थियो?
त्यो जरुरी छ क्या?
त्यहाँ न चीनको छ, न भारतको छ, न अरू कुनै देशको छ।
त्यही त, त्यो कोही संसारमा कोही पनि नक्सा राखिँदैन। खुब भयो भने दुईवटा प्रधानमन्त्री भएन, दुईवटा प्रधानमन्त्रीको देशको झन्डा राखिन्छ, केही पनि हुँदैन।
ल हो, त्योभन्दा त हुँदैन। त्यो के गर्न खोजे माओवादीहरूले, के सन्देश दिन खोजे?
यो के हो त भन्दाखेरि चिनलाई पनि उल्लु, नेपाललाई पनि उल्लु बनाउन खोजेका हेर्नुहोस्। यिनीहरूले के त भन्दा उल्लु बनाएर, जनतालाई उल्लु बनाएर खान पल्केका चोरहरू यिनीहरू, जहाँ पनि यिनीहरू उल्लु बनाउने बानी परेपछि चाहे स्वदेशी मान्छेलाई होस् चाहे विदेश सबैलाई उल्लु बनाउने हेर्नुहोस्। अब त्यस्ता नचाहिने काम गर्छन् हेर्नुहोस् है। एउटा कुरो। अर्को कुरो मैले के पनि लेखेको थिएँ त भन्दाखेरि चीन जानुभन्दा पहिले गएको थिएँ युनाइटेड नेसनमा हो। युनाइटेड नेसनमा गएको बेलामा चाहिँ के त भन्दा त्यो पनि एउटा राम्रो मौका, नेपालको प्रधानमन्त्रीले चाहिँ एड्रेस गर्ने मौकामा चाहिँ त्यो कुरा त्यहाँ च्वासो छुवाइदिनु पर्थ्यो कि हामीले हाम्रो नक्सा निकालेको छौँ, भारतले हाम्रो यसरी कब्जा गरिराखेको छ, हामीले नक्सा निकालेको छौँ र यो चाहिँ के त भन्दा हामी अन्तर्राष्ट्रिय समुदायलाई के भन्न चाहन्छौँ भन्दाखेरि हामीलाई चाहिँ एउटा चाहिँ हाम्रो छिमेकीले चाहिँ यस्तो किसिमले चाहिँ नराम्रोसँग व्यवहार गरिराखेको छ र हाम्रो सीमा मिचिराखेको छ भन्ने कुरा त्यो एउटा राम्रो मौका थियो।
ए
त्यसलाई डिप्लोमेटिक भाषामा पनि हुन्थ्यो, युएनमा पनि चुक्यो, चिनमा पनि चुक्यो।
भनेपछि युएनमा पनि चुके, चीनमा पनि चुके, अनि यसलाई झुके भन्न पनि मिल्छ?
झुकी लम्पसारवाद, लम्पसारवाद यो पुरै लम्पसारवाद, हिम्मत गरेर यो पुरै लम्पसारवाद हो।
किनभने हिम्मत गर्नु पर्थ्यो नि त कुरा उठाउने, होइन?
अनि यस्तो लम्पसारवादी कुरा गर्ने बाहिर गएर अनि नेपालको चाहिँ यहाँ चाहिँ एयरपोर्टमा आउने बित्तिकै ठुल्ठुला कुराहरू के नाप्छ? केही पनि नाप्दैन। एक नम्बरको कुरा है। अब आउनुहोस्, अब दुई नम्बरको कुरा चाहिँ के त भन्दा नेपाल एक चीन नीतिमा अडिग छ भनेर फेरि भन्यो त्यहाँ होइन।
बोले, बोल्न त बोले,
एक चीन नीतिमा अडिग छ भन्ने बित्तिकै भुटानी शरणार्थीलाई चाहिँ भुटान र नेपालको सम्बन्ध बिग्रिन्छ भनेर क्यानाडा र अमेरिकालाई गुहार गुहार गरेर चाहिँ पठाउन सक्ने नेपालले अझ भनौँ न भुटानी शरणार्थीको नाउँमा नेपाली नागरिकलाई समेत पठाएर पैसा कमाउन सक्ने चोर नेताहरूले, भ्रष्टाचारी नेताहरूले भन्नु पर्थ्यो नि त एक चीन नीतिलाई हामी अब कार्यान्वयन गर्ने स्तरमा छौँ। त्यसकारण हामी नेपालमा भएका तिब्बती शरणार्थीलाई नेपाल अहिले भन्दा चीन धेरै विकास भइसक्यो, तिब्बत धेरै विकास भएको, तिमी आफ्नै देशमा जाऊ भनेर हामी भन्छौँ। र उनीहरूलाई हामी चाहिँ के त भन्दा 15-20 दिनको म्याद दिएर, एक महिनाको म्याद दिएर चाहिँ तिमी चीन फर्किँदैनौ, आफ्नो चाहिँ स्वशासित क्षेत्र तिब्बत फर्किँदैनौ भने हामी तिमीहरूलाई चाहिँ धर्मशाला पठाउन बाध्य हुनेछौँ भनेर भन्ने अवस्था भएको बेलामा मात्रै एक चीन नीतिप्रति नेपाल साँच्चैकै के त भन्दाखेरि कटिबद्ध रहेछ भनेर चाहिँ उनीहरूले चाइनिजहरूले बुझ्थे।
कटिबद्ध,
तर त्यो कुरा त केही पनि उठिएन होइन। यहाँ त के त भन्दा हरेक सरकार चेन्ज हुन्छ, चेन्ज हुने बित्तिकै अमेरिकाको एउटा सेनेटरले के लेख्छ नेपाललाई भने नेपालमा भएका तिब्बती शरणार्थीहरूलाई चाहिँ तिमीहरूले ट्राभल डकुमेन्ट देऊ भनेर हामीलाई उल्टो चाहिँ के त भन्दा दबाब दिन्छ, परिचय पत्र देऊ भने हामी किन दिने परिचय पत्र?
कहिले चाहिँ परिचय पत्र दिऊ,
जाऊ न आफ्नो देशमा, उहीँ ल्याऊ आफ्नो परिचय पत्र, हामीले लिनुपर्छ परिचय पत्र। त्यसकारण यो एक चीन नीति भने पनि के हो भन्दा देखाउने दाँत हो भनेर यो यिनीहरू बोल्दै जान्छन्, चिनलाई थाहा छ, यिनले भनेको मात्रै हो, यिनीहरू गर्दैनन् भन्ने कुरा थाहा छ। त्यो पनि केही पनि भएन एक चीन।
अनि बिआरआई प्रति पनि सकारात्मक
अब तेस्रोमा, अब तेस्रो पोइन्टमा म कहाँ आएँ त भन्दाखेरि बिआरआईको दुईवटा पखेटा छ हेर्नुहोस् है, मैले अस्ति पनि भनेको थिएँ। एउटा पखेटा भनेको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनिएको छ, अर्को पखेटा भनेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनिएको छ हेर्नुहोस् है, जीएसआई र जिडिआई।
जीएसआई
त्यो जिडिआईलाई उनीहरूले के भनेका छन् भने अबको विकास चाहिँ सेयरिङ कमन फ्युचर हुनुपर्छ है भन्दा के त भन्दाखेरि अब कुनै पनि देशले कुनै पनि देशसँग व्यापार गर्दाखेरि त्यो एउटा देशको चाहिँ बेसरी विकास हुने, अर्को देशको चाहिँ व्यापार घाटा हुने अवस्था हुनु हुँदैन। अब हामी के त भन्दा इक्वल रूपमा विकसित हुनुपर्छ। नेपालले चिनसँग व्यापार गर्दा, चिनले नेपालसँग व्यापार गर्दाखेरि के त भन्दाखेरि बराबरी नेपालले चिनलाई जति निर्यात गर्छ चिनबाट पनि त्यति नै आयात गर्छ, त्यो बराबरीमा हामी जानुपर्छ। त्यसो भए मात्रै सेयरिङ कमन फ्युचर हुन्छ। त्यो गर्ने भनेको के हो भने बाइब्याक प्रिन्सिपल हो। बाइब्याक प्रिन्सिपल भनेको के हो त भन्दा हामीले यति करोड करोड डलरको तिमीहरूसँग चाहिँ आयात गऱ्यौँ, अब तिमीहरू के ले यति नै करोड डलर हामी चाहिँ निर्यात गर्नुपर्छ भन्ने सिस्टमलाई बाइब्याक प्रिन्सिपल भनिन्छ। त्यो बाइब्याक प्रिन्सिपल हुनुको लागि के त भन्दा चिनमा खपत हुने वस्तुहरू विशेष गरेर कृषि, पशुपालन, फलफुल र जडीबुटी यी चारवटा उद्योगमा चाहिँ लगानी गर्ने अवस्था रह्यो भने मात्रै के त भन्दाखेरि अनि त्यो अहिलेको 1 र 30 को अनुपात छ, $1 हामीले चिनमा निर्यात गर्दा $30 आयात गरेर अवस्था छ, त्यसलाई हामीले $15 मात्रै बनाउन सक्यो भने ठुलो उपलब्धि हुन्थ्यो होइन। त्यतातिर पनि कुन क्षेत्रमा लगानी गर्ने त भनेर स्पेसिफिक रूपमा, जस्तो भनौँ न अब हाई भ्यालु प्रडक्ट भन्छ, स्याउ त सबै स्याउ हो, तर चिनमाबाट नेपालमा आउने स्याउ र नेपालको जुम्लाको स्याउमा त फरक पर्छ। नेपालको जुम्लाको स्याउ हाई भ्यालु प्रडक्टमा पर्छ, होइन। अब नेपालले आफ्नो स्याउ जति सबै चिनलाई पठाएर सस्तो च्याउ चाहिँ हामी खानु, त्यसले गर्दाखेरि हाम्रो चाहिँ ट्रेड डेफिसिट कम हुन्छ होइन। भने जस्तै अब नेपालका जडीबुटीहरू कुरो, हेर्सा गुम्बादेखि लिएर अनेक कुराहरू छन्, ती कुराहरू हामीले चिनमा निर्यात गर्न सक्ने हाई भ्यालु प्रडक्ट भन्छौँ, उच्च मूल्यको वस्तुहरू हामीले गर्ने हो भने हामी कम मूल्यको वस्तु खान्छौँ बरु चिनबाट लिएर आएर, उच्च मूल्यको वस्तु चाहिँ हामी चिनलाई दिन्छौँ, एउटा कुरो त्यो। त्यस विषयमा पनि केही पनि कुरा उठेन। चिनले लगानी गर्ने सेक्टर अबको कृषि, पशुपालन, अनि त्यसपछि आएर जडीबुटी प्रशोधन अथवा चाहिँ यो चाहिँ के फलफुलहरू अथवा फलफुलहरू यस्तो हुनसक्छ भन्ने कुराहरू केही पनि भएन होइन, कुनै कुरा त्यसमा छैन।
कृषि भनौँ,
त्यसकारण त्यहाँबाट पनि चुक्यो। अब अर्को कुरा कहाँनिरबाट चुक्यो भन्दाखेरि तपाईँको भन्दाखेरि अब हाइड्रो पावरको कुरा आयो होइन। हाइड्रो पावरको कुरामा के आयो त भन्दाखेरि हामीले चाहिँ बिजुली त चिनले किनिदिन्छु भन्यो।
बिजुली त किनिदिन्छु भन्यो नि त चिनले,
अब बिजुली चिनले किनिदिन्छु भनेर भनेको अवस्थामा अहिले इन्डियाले के भनेर अवस्था रह्यो भने हामी नेपालसँग चाहिँ यस्तो बिजुली मात्रै किन्छौँ जुन चाहिँ इन्डियाले सहयोग गरेको योजनाबाट उत्पादन भएको बिजुली मात्रै किन्छौँ भन्ने अवस्था छ होइन। अब भने अवस्थामा अब 10,000 मेगावाट त हामीले अहिले पुर्याउन सक्ने अवस्थै छैन। भनेपछि त्यो भनेको के भने फार रिमोट पोसिबिलिटिज, चिनले नेपालमा लगानी गरेर उत्पादन गरेर चिनतर्फै गर्ने भनेको त 10-15 वर्षपछि कुरा हो, अहिले तुरन्त हुने कुरा होइन। किनभने एउटा चाहिँ योजना पहिले आइडेन्टिफाई गर्नु पर्यो, त्यसपछि त्यसको चाहिँ डिटेल चाहिँ प्रोजेक्ट चाहिँ रिपोर्ट चाहियो, डिपिआर चाहियो, अनि त्यसपछि आएर लगानीको मोडेल, अब त्यो चाहिँ अनुदानमा हुन्छ कि ऋणमा हुन्छ भन्ने कुराहरू आयो, अनि त्यसपछि मात्रै अनि त्यहाँ चाहिँ पावर पर्चेजिङ चाहिँ भनौँ न अथवा चाहिँ पावर एक्सपोर्टिङ एग्रिमेन्टहरू गर्न सक्ने अवस्था रह्यो होइन। यो भने धेरै टाढा कुरा हो। त्यसकारण चाहिँ चिनले विद्युत किनिदियो भन्ने बित्तिकै भोलिपल्टै हामीलाई बेनिफिट हुनेवाला केही पनि छैन। यो चाहिँ खालि के त भन्दाखेरि मैले त किन गरेँ भनेर भनेर देखाउने कुरा मात्रै रह्यो हेर्नुहोस् है। अब तपाईँको आयो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ अन्तर्गत चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सेयरिङ कमन फ्युचर भन्ने कुरामा पनि अगाडि बढेन। अर्को चाहिँ के त भन्दा ग्लोबल सेक्युरिटी इनिसिएटिभ, सेक्युरिटी इनिसिएटिभको बारेमा उनीहरू जानै चाहेनन्। किन भन्नु भन्दाखेरि प्रचण्ड पस्नै चाहेन त्यसमा। किन भन्दा नेपाल त अहिले एमसिसी र एसबिपी गरिसक्यो त सेक्युरिटी अन्तर्गत त अमेरिकाको अम्ब्रेलामा गइसक्यो। जबकि ग्लोबल सेक्युरिटी इनिसिएटिभले के भन्छ भने हरेक देश आफ्नो आत्मरक्षा गर्न उसको चाहिँ नैसर्गिक अधिकार हो, उसले जस्तो स्वतन्त्र भएर काम गर्नलाई कुनै पनि देशले विकासको नाउँमा कुनै पनि देशको चाहिँ सेक्युरिटी अम्ब्रेलाभित्र रहनुपर्छ भन्ने कुरा चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभले मान्दैन भनेर सिधै चाहिँ जुन यो नेटोलाई चाहिँ तन्काउने कुराहरू गरिरहेछन्।
स्वतन्त्र भएर काम गर्नु पर्यो
अब पेसिफिकमा लिएर आएर जापानमा पनि नेटोको हेडक्वार्टर बनाउने र चाहिँ भनौँ न चाहिँ त्यो साउथ चाइना सीमा अझै अमेरिकन चाहिँ हात हतियार लगेर जम्मा गर्ने, नेपाललाई चाहिँ बेस बनाएर तिब्बतलाई हान्ने, सिन्ज्याङलाई चाहिँ ल्याएर टुक्राइदिने, त्यो तिब्बतलाई उ गरिदिने, यी जति कुराहरू आइराखेका छन् त्यसभित्र जिएसआईभित्र प्रचण्डको भ्रमण पस्नै चाहेन होइन। भन्ने बित्तिकै त्यो चाहेन भन्ने बित्तिकै के त भन्दा चोरको खुट्टा चाहिँ तान भन्दा आफ्नो खुट्टा तान्ने जस्तो, किन जिएसआईमा पर्ने बित्तिकै त के त भन्दा त्यहाँ त एमसिसीको कुरा आउँछ, एसबिपीको कुरा आउँछ, तिमीहरू त अमेरिकन खेमामा गइसक्यौ भन्ने कुरा चिनले भन्न सक्छ। त्यो भन्ला भन्ने डरले जिडिआईभित्र पनि पसेन, जिएसआईभित्र भन्नाले जुन के अरे बिआरआईको दुईवटा पखेटा हो, त्यो दुईवटा पखेटाभित्र प्रचण्डको भ्रमण छिर्नै चाहेन हेर्नुहोस्, होइन। त्यो भने चोरको खुट्टा तातभन्दा चोरको अब साताव्यापी उसले अब के त भन्दा अब ललिपप होइन।
भने साताव्यापी के गरे त प्रचण्डले?
अब के त भन्दाखेरि एउटा चाहिँ नेपाली जनतालाई झुक्क्याउने बाटो पुरै खेर गयो नि, युएनको पनि पुरै खेर गयो, यहाँको पनि पुरै खेर गयो।
एक साता त्यसै खेर गयो त प्रचण्डको चीनमा।
अब तपाईँले के चाहिँ भनौँ न, तपाईँले कङ्क्रिट के चाहिँ नेपालले पायो? अब नाकाहरू खोल्ने भने, नाकाहरू खोल्ने भन्ने कुरामा तपाईँको नाकाहरू खोल्ने कुरामा अहिले सुन्नु न, तुरुन्तै अहिले गर्नुपर्ने कुरा के हो त भन्दा टोखा र छरेको चाहिँ तुरुन्तै सुरुङ मार्ग, त्यसपछि अर्को चाहिँ बेत्राबेती दुईवटा सुरुङ मार्ग छन् त्यहाँ।
अब म यहाँ
त्यो दुईवटा सुरुङ मार्ग बनेको खण्डमा मात्रै केरुङबाट चाहिँ 80 किलोमिटर काठमाडौँ आइपुग्छ, अनि रेलवे पनि त्यही सुरुङबाट ल्याउने कुरा हुन्छ होइन। त्यसमा कङ्क्रिट कुरा के भयो त? खोइ के भयो त?
त्यो त विषय नै उठेन।
उठेन।
उनले भनेको कुरा म तपाईँलाई यहाँ सरसर्ती जानकारी गराउँछु, तपाईँ कुनै कार्यक्रममा भावनाले उनको कुरा नसुने पनि हुनसक्छ। उनले के भने भने चीनका विभिन्न सहरबाट भनेका छन् है, उनले बेजिङ मात्रै पनि भनेका छैनन्, साङ्घाई मात्रै पनि भनेका छैनन्।
त्यो त सम्झौता भए पो भन्नुहोस् न।
उनले जुन जुन सहर हो चीनका महत्त्वपूर्ण सहरबाट सिधै पोखराको विमानस्थलमा उडान भर्ने बारेमा छलफल भयो, नम्बर 1। नम्बर 2, कोभिड आएदेखि जति नाकाहरू बन्द भएका थिए, राम्रोसँग नाका चीन र नेपालको बिचमा नाका खुलेका थिएन, ती नाकाहरू पनि खोल्ने र अरू लोकल नाकाहरू पनि चाहिँ त्यहाँ खोलेर चाहिँ चीनले चाहिँ त्यसमा सहयोग गर्ने त्यो खोल्नका लागि, र ती नाकाहरू पनि खोल्ने। अनि त्यसपछि अरू अरू व्यापारका कुराहरू छन्, बिजनेसका कुराहरू छन् होइन, चीनबाट चाहिँ पाउने सहयोगका बारेमा बडो महत्त्वपूर्ण कुरा भएका छन् भने प्रचण्डको भ्रमण यसले चाहिँ महत्त्वपूर्ण केही देखाएन।
त्यो त गोलमटोल हो, यहाँहरूले गोलमटोल भने मात्रै हो। भने भए कङ्क्रिट के त ल अब भनौँ, कङ्क्रिट भए यसरी भन्नु पऱ्यो नि।
अब 13वटा बुँदा त यहाँलाई थाहा छ नि त, जस्तो
सुन्नुहोस् सुन्नुहोस्, 13वटा बुँदा छोडिदिनुहोस्। कङ्क्रिट के त भने अहिले भएको तातोपानीको नाकालाई चाहिँ हाम्रो चाहिँ अब अल सिजन बनाउने, दोहोरो लेनको बनाउने भन्ने कुरामा के भयो? के कुरा सुन्नुभयो?
त्यो उहाँ बोल्दै बोल्नु भएन,
बोल्दै भएन। अहिले भएको केरुङ नाकालाई सकेसम्म छिटो चाहिँ सुरुङ बनाएर चाहिँ 80 किलोमिटरमा झार्ने के कुरा भयो?
त्यो पनि बोल्नु भएन,
त्यो पनि भन्नु भएन। त्यसपछि आएर तपाईँको चाहिँ कोरोलाको चाहिँ भनौँ न मुस्ताङबाट चाहिँ उता छिर्ने नाकाको केही कुरा भएन।
छैन।
एउटा हिंसाको के त, हिंसाको चाहिँ के त भन्दा हिंसाबाट चाहिँ उताबाट चाहिँ बाटो बनाउने भन्ने कुरा अलिकति चुस्सो एउटा छोएको छ, अरू कुनै पनि कुरा छोएको छैन। अरू कुरा चाहिँ के हो त भन्दाखेरि खालि त्यो कुरालाई कन्टिन्युटी दिएर हामीले के
अनि गर्नुभयो के त उहाँले? जस्तो अमेरिकाबाट सिधै चीनको विमानस्थलमा ओर्लिँदा उहाँले के भन्नुभएको थियो भने म बिआरआई प्रति सकारात्मक छु, नेपाल भन्नु भएन है, म बिआरआई प्रति सकारात्मक छु भन्नुभयो। बिआरआईको बारेमा न विमानस्थलमा बोल्नुभयो न कङ्क्रिट कुनै सम्झौता भएको छ, केही पनि छैन।
के पनि आएन।
अनि चीनले प्रष्ट उहाँलाई सोधेको छ कि असंलग्नताको बारेमा के हो नेपालको धारणा, एकदमै बोल्ड, त्यसलाई चाहिँ एकदमै बोल्डनेसका साथ चीनले सोधेको छ।
हो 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 हाम्रो एक चीन नीतिमा प्रतिबद्ध छ, एक नीतिमा प्रतिबद्ध हिजोको र सरकारले भने त्यो जमानादेखि सरकारले भन्दै आएको छन्।
त्यसमा पनि उहाँको खासै आएन, प्रतिबद्ध छु उहाँले चीनले
किन त्यहाँ तिब्बतन शरणार्थीको समस्या किन समाधान हुन सक्दैन? भुटानी शरणार्थीको समस्या चाहिँ समाधान हुने, क्यानाडा अमेरिका चाहने, अनि चाइनिज तिब्बती शरणार्थीले सधैँ नेपालमै बसिराख्नुपर्ने, उनीहरूले नेपालको चाहिँ तिब्बत। अर्को कुरा म तपाईँलाई भन्छु, आज खतरा कुरा भन्दैछु, हेर्नुहोस् है, यसमा चाहिँ मलाई एट्याक हुनसक्छ। त्यो कुरा मैले लेखेको छु चिठीमा, चिनलाई पठाएको चिठीमा लेखेको छु मैले।
के हो भन्नुहोस् त,
त्यसमा चाहिँ के त भन्दाखेरि जुन मोनास्ट्रीहरू नेपालका थुम्का थुम्कामा बनिराखेका छन् गुम्बाहरू, म बुद्ध धर्मप्रति एकदम सम्मान गर्ने मान्छे हुँ।
भन्नुको मतलब गुम्बाहरू
मैले चाहिँ I am very much proud of saying that Buddha was born in Nepal भनेर संसारभरि भन्दै हिँड्ने मान्छे हुँ। बुद्ध धर्मप्रति मेरो आस्था जति हिन्दू धर्म छ त्यति नै छ। हुँदा हुँदै पनि मैले के भन्नुपर्छ भन्दाखेरि खतरा मोलेर मैले के भन्छु भने ती मोनास्ट्री कुन पैसाले बने र त्यहाँभित्र के के एक्टिभिटी हुन्छन् भन्ने कुरा नेपाल सरकारले किन खोतल्न चाहँदैन, किन खोतल्न सक्दैन?
खतरा मोलेरै भन्ने हो, त्योभित्र के छन्? त्यहाँ सिआइएका हतियार छ भन्छन् मान्छेले, हल्ला गर्ने, त्यो सत्य हो?
अब के के छन्, के के छन्, अब त्यहाँभित्र के के छन्, के के छन् होइन, त्यो कुरा चाहिँ मैले लेखिदिइसकेको छु चिनलाई।
किन यति धेरै सशङ्कित तपाईँहरू गुम्बासँग पनि? बौद्ध
होइन होइन, त्यसो होइन, गुम्बासँग सङ्केत होइन, त्यो गुम्बामा त हामी हरेक चाहिँ भनौँ न भक्तजनहरू जान सक्ने, जस्तो हाम्रो मायादेवीको मन्दिरमा कसैले लुकाएर लुकिन्छ, जान पाइन्न भन्ने पाइन्छ?
कहाँ जान पाइन्छ?
आउँछैन। हाम्रो मायादेवीको मन्दिरमा जो पनि जहाँसुकै पनि जानुहोस्, बौद्धको त हाम्रो गुम्बा भयो, जहाँ बनेको छ नि अहिले टुप्पा टुप्पा मोनेस्ट्रीहरू, ती मोनेस्ट्रीहरूमा तपाईँ छिर्न खोज्नु त छिर्न दिँदैन, के भएको छ त्यो भन्ने कुराहरू त्यो पनि मैले लेखिदिएको छु, हेर्नुहोस् है, लेखिदिएको छु भनेर भन्दाखेरि त्यसै एक चीन नीति भनेर हुन्छ।
होइन, कहाँको गुम्बामा जान पाइँदैन भने? बौद्धको गुम्बामा जान पाइन्छ कि पाइँदैन?
अब अहिले प्रधान सेनापति चाहिँ तपाईँको चाहिँ प्रधान सेनापति चाहिँ हो
अब त्यही म जुन दिन प्रचण्डले म बिआरआई प्रति सकारात्मक छु भनेर भन्दै थिए, त्यही दिन हाम्रो देशको प्रधान सेनापति चाहिँ 35वटा राष्ट्रले भाग लिएको 13औं आइपिएसको सम्मेलनमा भाग लिन भारत जाँदै।
हो त्यही त हो बाटो। हेर्नुहोस्, अब भन्नुहोस् कि नेपालमा आइपिएस नेपाल इन्डो पेसिफिक स्ट्राटेजीमा छैन अरे भने, छैन भने किन जानु पर्यो, किन जानु पर्यो?
तर त्यो के हो त संयोग?
त्यसमा त एउटा पर्यवेक्षकको रूपमा पनि जान पाइँदैन, सहभागी त कुरो छोड्नुहोस् न।
प्रचण्ड चीनमा, अनि कसले रोक्ने त नि? नेपाली सेना त यदि
रोक्ने अब सरकारले रोक्ने हो, सरकार नै आइपिएसको चाहिँ अमेरिकन चाहिँ एउटा चाहिँ कठपुतली छ, पपेट छ भने चाहिँ उसले रोक्दैन। उसले त सेनालाई सकेसम्म सेना पनि गइदिइसकेपछि आनन्द भयो अब हामीलाई, यहाँ हाम्रो विरोध गर्ने कोही पनि भएन अब आइपिएसको।
तर सेना त योभन्दा अगाडि पनि जाँदै आउँदै गरिरहेको त, प्रचण्डको मात्रै दोष त होइन होला नि।
होइन, यो पहिलेदेखि नै हो, जुन बेला आइपिएस एमसिसीमा नेपाल बस्यो तबदेखि भइरहेको कुरा हो, यो भइरहेको कुरा हो। अब चाहिँ रोक्नुपर्छ भन्ने त रोकिएको छैन,
अनि यो कुरा चीनले मनन गर्छ कि गर्दैन?
मजाले मनन गर्छ, त्यही भएर त कुरा उठायो नि, नेपाल साँच्चै असंलग्न छ कि अमेरिकन खेमा गइसक्यो भन्ने कुरा उठाएको कारण त्यही हो।
जति बेला अहिले यति धेरै चिन्ता किन गर्यो चीनले असंलग्न र संलग्नको बारेमा? बडो प्रश्न गम्भीर तरिकाले उठाएको देखियो क्या प्रचण्डसँग।
किनभने उनीहरूलाई त सबैतिरबाट घेर्ने रणनीतिमा त आइसक्यो नि त। आइपिएस भन्नुहोस्, आइपिएसबाट क्वाड आयो, क्वाडबाट अकस आयो होइन, अकस आइसकेपछिको अवस्थामा त उसले त भनौँ उता अस्ट्रेलियादेखि लिएर जापानदेखि लिएर स्वाट्टै यो फिलिपिन्स हुँदै एउटा बेल्टै बनाइसक्यो चिनलाई घेर्ने त। भने अब चिनले त के त भन्दाखेरि अब एउटै विकल्प के त भन्दाखेरि यसलाई काउन्टर दिन सक्ने गरेर अब चिन जस्तो भनौँ न, अहिले तपाईँले लेख्नुभयो होला गत हप्ता किम जोङ उन चाहिँ रसिया गए, हेर्नुहोस् है।
रसिया गए, रेल चढ्यो,
अब मैले लेखेको चिठीमा के पनि उल्लेख छ भने अब रसिया, चाइना, उत्तर कोरिया, म्यानमार, पाकिस्तान अब एउटा एलायन्स नबनाउने हो भने आइपिएस सफल भएको खण्डमा पाकिस्तान भन्ने देश पनि रहँदैन, नेपाल भन्ने देश पनि रहँदैन, म्यानमार भन्ने देश पनि रहँदैन, सब अखण्ड भारतभित्र जान्छ। चाइना 5 टुक्रा हुन्छ। यदि आइपिएस सफल भयो भने यो उसमा उनीहरू गइराखेको छन्। त्यसकारण चाहिँ अब यी 7वटा 6वटा राष्ट्रहरू चाहिँ यसमा आउनु पर्यो र हामी नेपालका नेपाली सेनाले साथ नदियोस् नदियोस्, नेपाल सरकारले साथ दियोस् नदियोस्, नेपालको पेट्रियोटिक फोर्स चाहिँ अब चाहिँ के त भन्दा यी 7वटा कन्ट्री, यी 6वटा कन्ट्रीहरूसँग चाहिँ सहकार्य गरेर आइपिएसलाई काउन्टर गरेर नेपालबाट चाहिँ भारत जुन चाहिँ भारतले चाहिँ अकुपाई गरेको भूमिबाट हामी चाहिँ विशाल नेपाल चाहिँ मुक्ति सेना बनाएर लखेट्न तयार छौँ, तिमीहरू आऊ सहकार्य गर्न भनेर मैले त्यो चिठी पनि लेखिदिइसकेँ।
लेख्नु त लेख्नुभयो, त्यो कतिको सम्भव भएको कुरा हो? कतिको
अब सम्भव छैन भन्यो भने नेपाल त गयो, नेपाल त सिक्किम होला, तर चाइना पनि त विखण्डन हुन्छ नि, चाइना पनि 5 टुक्रा हुन्छ नि। अब रुसलाई अब युक्रेनले जित्ने स्थिति आइसक्यो। अब युक्रेनले अब हेर्नु त धमाधम अब रुसलाई आछु आछु भएर त अब उसले त अब अहिले चिन मिलौँ, अब चाहिँ सुरु उत्तर कोरिया मिलौँ भन्ने अवस्था आइसक्यो।
युक्रेनले
गएको कारण के त भन्दा अब हाम्रो पनि एलायन्स नबनाउने हो भने हो
निरन्तर युक्रेन हारिरहेछ,
नेटोले अब हामीलाई जसरी आछु आछु पारिरहेको छ, हामीले पनि अब आछु आछु पार्नु पर्यो भनेर नै गएको हो नि त। यो एलायन्स त बन्नै पऱ्यो, यो एलायन्स बनाएन भने त अब के को असंलग्न भएको भए त त्यो एमसिसी एसपिपी कहाँ आयो, किन सिग्नेचर गरे?
हामी त असंलग्न होइन र।
हिजो युएसएआइडी छ, त्यो युएसएआइडी अन्तर्गतै कार्यक्रम लिएर आएर कार्यक्रम गरे भइहाल्थ्यो नि। एमसिसी किन भन्नु, एसपिपी किन भन्नु, युएसएआइडी त जमानादेखि नेपालमा काम गरिरहेछ।
अनि यति बुझिया छ चिनले, यति थाहा पाएको छ, प्रचण्डलाई अहिलेसम्म नेपालका कुनै पनि प्रधानमन्त्रीले नपाएको भव्य स्वागत गरेका छ। उप प्रधानमन्त्री विमानस्थलमा स्वागत गर्न गएका छन्। नेपालका कुनै पनि प्रधानमन्त्रीलाई चिनिया उप प्रधानमन्त्रीले स्वागत गरेको इतिहास छैन रहेछ। साताव्यापी प्रचण्ड चीनमा घुमेका छन्, मानसरोवरसम्म पुगेर अब त्यो ट्र्याक पनि खोल्ने, प्रचण्डले धार्मिक ट्र्याक खोल्ने कुरा पनि बोलेका छन्। चीनको त्यो भव्य स्वागत चाहिँ के का लागि त प्रचण्ड?
त्यो स्वागत के को लागि भने कुकुरले तिमीलाई टोक्यो भने तिमीले कुकुरलाई टोक्न मिल्दैन भन्ने सिद्धान्त हो त्यो है। नेपालले त टोकिरहेछ चाइनालाई, एमसिसी र एसपिपीमा गएर, तर हामी अझै पनि के त भन्दा तिमीलाई टोक्दैनौँ है, होस पुऱ्याउ हो त।
तर सशङ्कित त बढी देखियो नि त चीन
स्वागत दिएको छ एकातिर, सशङ्कित भएको छ भने के त भन्दा तैँले हामीलाई टोक्यो भने हामी तँलाई चाहिँ टोक्दैनौँ है, तिमीहरू होस पुऱ्याउने, फेरि हामीले भोलि इन्टरभ्यू गर्न नपरोस्, हामी तिम्रो असल मित्र हौँ। कुनै पनि बेला इतिहास सबै पानाहरू पठाउँदाखेरि बरु नेपालले चाहिँ त्यो भनौँ न चाहिँ जङ्गबहादुर बलियो हुँदाखेरि, इस्ट इन्डिया कम्पनीसँग चाहिँ बलियो सम्बन्ध हुँदाखेरि, चीन विक हुँदाखेरि नेपालले चाहिँ तिब्बतलाई हराएर चाहिँ सिगाचेसम्म चाहिँ आफ्नो चाहिँ सीमा पुऱ्याएको थियो। पछि 10,000 रुपियाँ चाहिँ वार्षिक तिर्ने गरेको आधारमा सिगाचे छोडिदिया हो। यो मानसरोवर सबै नेपालको थियो होइन, त्यो अवस्था थियो नि त।
हो।
हामीले बरु न्यु खोजेर चिनको चाहिँ भनौँ तिब्बतको भूमि हडपेका थियौँ। चीन त कहिले पनि न्यु खोज्न आएको थिएन। पृथ्वीनारायण शाह बहादुर शाहको पालामा पनि हामीले के भन्यौँ भन्दाखेरि पुराना मल्लकालीन मुद्राहरू चाहिँ थोत्रिएसके, थोत्रो यति थोत्रो भइसक्यो, अब कोही मान्छेले कुनै पनि धातु काटेर गोलो बनाएर चाहिँ प्रयोग गर्यो भने यो पैसा हो कि पाता हो भन्ने थाहा नपाउने भएपछि नेपालले चाहिँ त्यो पुरानो मुद्राहरूको सट्टामा नयाँ मुद्रा हामी लागू गर्छौँ भनेर भन्दाखेरि नमिल्या भएर चाहिँ वार भएको। अनि त्यो वार मचिँदै गएर बेत्रावतीसम्म त चाइनिजहरू आएकै हो। त्यो बेलामा हामीले बेत्रावतीमा सन्धि नगरेको भए चाइनिजहरू कति टाढा थियो र काठमाडौँ आउँथे अन्थे होइन। हामीले न्यु खोजेको बेलामा बाहेक चाइनाले हामीलाई कहिले पनि दुःख दिएको छैन इतिहासमा।
तर तपाईँहरू अलिकति प्रो चाइनिज भएको हो
प्रो चाइनिजको कुरा होइन। अब तपाईँ अहिले भन्नुहोस् न, सुन्नुहोस् न, प्रो चाइनिज, अब तपाईँ प्रो आइएसपी, तपाईँ प्रो चाहिँ अमेरिकन, प्रो इन्डियन हो भने तपाईँको देशै रहँदैन।
होइन? नेपालको चिन्ता गर्ने कि चाइनाको?
तपाईँको भोलि नेपालको उत्तरमा चीन भन्ने देश रहेन, तिब्बत स्वतन्त्र भयो भने के तपाईँले नेपाली भएर बाँच्न सक्नुहुन्छ भन्ठान्नु भएको छ? 12 घन्टा खाइदिन्छ।
तिब्बत स्वतन्त्र हुने सम्भावना छ र? अब त धेरै वर्ष भयो दलाई लामा कमजोर होइन, दलाई लामा आफै भागेर निर्वासनमा बसेका छन्, कमजोर भएका छन् होइन।
अब यत्रो स्ट्राटेजी आइपिएस भने के त? आइपिएस भने के त?
तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता राख्ने उनी चीन फर्किन खोजिरहेका छन्। म अब अन्तिम होइन फर्किन्छु भनिरहेका छन्।
फर्के हुन्थ्यो नि त, चीन मात्रै फर्के हुन्थ्यो, नेपालमा भएका तिब्बती सरकारले लगे हुन्थ्यो, धर्मशालाको सबैलाई लगेर ब्याक गरे हुन्थ्यो नि त, किन नगरे त?
अब हिजोको तिब्बत, अब हिजोको तिब्बत छैन, म फर्किन सक्छु भनिरहेछन्।
हो त गर्नु पर्यो, त्यो गर्नु पर्यो।
अब तपाईँहरूले चाहिँ तिब्बत स्वतन्त्र भइहाल्छ भनेर किन यति धेरै त्राइमाम हुनुभयो, किन तर्सिनु भयो भने के
होइन होइन, अब जुन एक्टिभिटिजहरू यहाँ भइराखेको छ नेपालभित्र, त्यो एक्टिभिटिजहरू चाहिँ के त भन्दाखेरि जुन नेपाल तिब्बती शरणार्थीहरूलाई जुन नेपालमा बस्न बाध्य पारिराखिएको छ र उसलाई लगिराखेको भने त्यसबाट के बुझ्ने हरेक नेपालीले?
तपाईँ हामीले यो बुझिरहँदा, यति त्राइमाम भइरहँदा, यति तर्सिरहँदा नि अमेरिका र चीनको बिचको व्यापार पनि चलेकै छ।
व्यापार छोडिदिनुहोस् न, हो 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 हो
अमेरिकाको मन्त्री अस्ति भर्खरै उप प्रधानमन्त्री चीन गएर फर्केर आएका छन्, उनीहरूको बिचमा ट्रेड त्यति, अब कैयौँ अमेरिकन कम्पनी चीनमा छन्, कैयौँ चिनिया कम्पनी अमेरिकामा बसेर उनीहरूको बिचमा व्यापार छ। अहिले त व्यापारको लडाइँ हो नि त, अहिले त सीमाको भूगोलको लडाइँ होइन होला नि त।
हो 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 होइन, सेयर सुन्नु न, सीमा र भूगोलको लडाइँ भनेको राजनीतिक लडाइँ हो।
तपाईँहरूले किन यति धेरै चिन्ता गरे भने
यो व्यापार गर्ने भने दैनिक दाल भात खाने कुरा हो। हेर्नुहोस् यो दैनिक दाल भात किनभने उसले उसलाई बेच्ने, उसले उसलाई बेच्ने।
होइन कि हाम्रो टाउको दुखाइ किन यति धेरै? उनीहरू आफूमा व्यापार गरेका छन्, मिलेका छन्,
हाम्रो सबभन्दा ठुलो हाम्रो टाउको दुखाइ के हो भनेर भन्दाखेरि हामी चाहिँ अहिले भनौँ न, तपाईँले कहिले सोच्नु भएको थियो चाहिँ युक्रेन र रुसको चाहिँ लडाइँ हुन्छ भनेर? एउटै भाषा बोल्ने, एउटै संस्कृति भएका दुईटा देश
तर उनीहरू लडेका छन्, त्यो फैलिन नि पाएन। न आसियान राष्ट्रहरू लडेका छन्, न विश्वयुद्धको खतरा छ, तर ती लडे त्यहीँ अहिले त्यहीँ भइरहेछ त, फैलिनै पाएन नि।
होइन, त्यो भोलि होइन भइरहेछ। अब त्यो यहाँ भनौँ उसले त अब खोजिसक्यो, जसरी चाहिँ युक्रेनले चाहिँ नेटो खोज्यो त्यस्तै गरेर चाहिँ अब रुसले चीन खोज्यो, उत्तर कोरिया त खोज्यो नि, खोजेन? किन खोज्यो त भन्दाखेरि अब मलाई चाहिँ दपेट्ने भयो है एक्लै पारेर, अब न्युक्लियर वारफेयर गरौँ पृथ्वी नै रहँदैन होइन, अब चाहिँ तपाईँको चाहिँ ट्रेडिसनल वारफेयर गरौँ, अब कति दिन थेक्ने भइसक्यो अवस्था।
रुसलाई गाह्रो भएको हो र त्यस्तो त देखिँदैन नि त।
अब रुसलाई दुइटैलाई गाह्रो भएको छ, युक्रेनलाई बेपत्ता गाह्रो भएको छ, रुसलाई पनि त्यस्तै गाह्रो भएको छ, अनाहकमा के अनाहकमा। अब यस्तो अनाहक स्थिति अमेरिकाले यहाँ पनि क्रिएट गरिदिँदैछ, नेपालमा पनि सबै चाहिँ प्रो अमेरिकन कुराहरू, प्रो इन्डियन कुराहरू भइराखेको छ। यहाँ चाहिँ हरेक पार्टीमा चाहिँ के त इन्फिल्ट्रेसन भइराखेको छ, उनीहरूका चाहिँ पुरै चाहिँ एजेन्टहरू घुसिराखेका छन्। अब हरेक कुराहरू चाहिँ उनीहरूले चाहिँ यहाँका सारा सारा निर्णयहरूमा माइक्रो म्यानेज उनीहरूले गर्ने इन्डो पेसिफिक स्ट्राटेजीले नेपालभित्र गरिराखेको छ। भन्दाखेरि यस्तो अवस्थामा नि तपाईँ चाहिँ भनौँ हुँदैन, ल भोलि हामीलाई दियोस् त, ल ल अमेरिकाले, चिनले, भारतले, ल नेपाल एउटा न्युट्रल कन्ट्री हो। हिजो राजा वीरेन्द्रले चाहिँ के 16वटा देशले चाहिँ मानेको शान्तिसित प्रस्तावलाई नेपाल एउटा न्युट्रल कन्ट्री हो, नेपालको चाहिँ के त भन्दा सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीमा चाहिँ हामी तिनजना बसेर ग्यारेन्टी लेखिदिन्छौँ भनेर लेखिदियो नि त, ल अनि हामीलाई आनन्द हुन्छ नि त। ल चाइना, अमेरिका र भारत एक ठाउँमा आउन्, हाम्रो न्युट्रलिटीलाई उनीहरूले चाहिँ साइन गरौँ, ल नेपाल भन्ने देशलाई कसैले चाहिँ नेपालको स्वतन्त्रतालाई कसैले खराब गर्न सक्दैन, यो स्वतन्त्र राष्ट्र हो, यो ऐतिहासिक कालदेखि स्वतन्त्र भएको राष्ट्र हो, यो कसैको चाहिँ एग्रेसनमा पर्दैन भन्ने कुराको, जस्तो स्विजरल्यान्डको चाहिँ न्युट्रलिटीलाई चाहिँ सारा संसारले मानेको छ, नेपालको न्युट्रलिटीलाई मानिदिनुहोस् त अमेरिका, रुस र चाइना र इन्डिया ल बैठक हामी बोलाउँ नेपालमा।
तर सर आजको दिनमा पनि न्युट्रालिटी अथवा असंलग्न भएर बस्न सम्भव छ?
किन अब संसारको सबैभन्दा धनी देश भइरहेछ स्विजरल्यान्ड, न्युट्रलिटी भएको भरमा ऊ त युएनको मेम्बर पनि छैन।
किनभने ल हामी एउटाको पक्षमा लागेनौँ, त्यो त्यसको फरक कन्टेस्ट हो, त्यो फरक हो स्विजरल्यान्डको।
हो, के को फरक? नेपाल पनि भन्न सक्छ भने युएनको मेम्बर छोडिदिन्छौँ हामी, ल हामीलाई पनि न्युट्रल बनाइदियो,
होइन, न्युट्रल भएर तपाईँ समृद्धको यात्रामा जान सक्नुहुन्छ?
किन? व्यापार चलिहाल्छ, सारा कुरा चलिहाल्छ। न्युट्रल हुने भने मतलब के भने हाम्रो सेक्युरिटीको उनीहरूले ग्यारेन्टी दिने हो, हाम्रो टेरिटोरियल इन्टिग्रिटीको उनीहरूले ग्यारेन्टी दियो।
होइन, चीनलाई एकछिन सुन्नु न,
भारतले नेपाललाई कहिले पनि खाँदैन, चिनले नेपाललाई कहिले पनि खाँदैन, अमेरिकाले नेपाललाई कहिले पनि युज गर्दैन, रुसले नेपाललाई कहिले पनि युज गर्दैन। चाहियो नि हामीलाई त त्यो चाहिँ नभन्ने
तर चीन पनि न्युट्रालिटी त छैन, असंलग्न त छैन, भारत असंलग्न छैन, रुस असंलग्न छैन, तर हामी नै असंलग्न किन हुनुपर्ने त?
छैन। ऊ के असंलग्न हुन्छ? ऊ त अब क्राउन भारत जुन बेला त्यही त हो, हामी असंलग्न हुनुपर्ने कारण साँच्चीकै असंलग्न हुनुपर्ने चाहिँ कारण के थियो त भन्दाखेरि हामी ठुलो देशको बिचको सानो र ठुला पावरको बिचको पनि बिचमा चेपेको हुनाले हामी एकातिर संलग्न हुने बित्तिकै युक्रेनको स्थिति नेपालले बिगार्नुपर्छ भनेर हामी असंलग्न हुन चाहेको हो। तर नेपालको असंलग्नता यिनीहरूले पोलेर खाइसके एमसिसी र एसपिपी गरेर भन्दै त्यसो भएपछि अब के त चीन डराइसक्यो, चीन उभइसक्यो, अब कतै यो नेपालीलाई चाहिँ यिनीहरूले चाहिँ बेस गरी चाहिँ आएर सारा अमेरिकन एक्टिभिटिज गरेर चाहिँ अब चाहिँ के त भन्दा चीनको लागि थ्रेट भइसक्यो।
नेपाल।
अब अनि त्यो भइसक्यो नि त, अमेरिकनहरू आएर बुट बजारमा थालेपछि उनीहरू हेरेर बस्छ। अनि अर्को कुरो म तपाईँलाई पहिले पहिले पनि भनेको थिएँ, त्यो भनेको त 19 खरब डलरको युरेनियमको कुरा हो मुस्ताङमा, त्यो कसले पाउला उत्खनन गर्ने, चिनले लग्यो भने त बर्बाद। अमेरिकाले बुझिसकेको छ, सारा कुरा छ उनीहरूसँग इन्फर्मेसन। अनि उनीहरू के गर्छन् त भन्दाखेरि मैले भनिहालेँ एसपिपी भनेको बल्छी हो, एमसिसी भनेको गणौला, गणौला देखेर हामीलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो उसमा पार्न चाहन्छ। त्यो कुरा चिनले राम्रोसँग बुझेको छ, हेर्नुहोस् होइन। त्यही कारणले गर्दा हामी विशाल नेपाल महाअभियानले पनि अब के त भन्दा असंलग्नता doesn't exist any more, non alignment doesn't exist any more. त्यस कारण चाहिँ अब हामी अलाइन हुनु पऱ्यो। अलाइन कति कोसँग अलाइन हुँदाखेरि चाहिँ नेपालको स्वतन्त्र अस्तित्व बस्छ? अमेरिका र इन्डियासँग होइन। अमेरिका र इन्डिया सफल भएर भोलि चीन टुक्रिएर रहँदैन। त्यस कारण अब हामी अलाइन हुनु पऱ्यो। कोसँग त भन्दा चिनसँगै, उत्तर कोरियासँग, म्यानमारसँग, पाकिस्तानसँग।
अनि त्यति बेला चाहिँ हाम्रो देश चल्न सक्छ। जस्तो विश्व बैङ्क उनीहरूसँगै छ, एडिबी उनीहरूसँगै छ, तपाईँ हामीले ऋण ल्याएर देश चलाउनु परेको छ।
त्यति भएपछि
अहिले पनि कर्मचारीलाई ऋण ल्याएरै उनीहरू पश्चिमाहरूबाटै ऋण ल्याएर तलब खुवाउनु परेको छ। तपाईँ हाम्रो दाल भात खाने पैसा उतैबाट आउँछ। अनि यो एलाइनमेन्टमा गएर हाम्रो हातमुख जोड्ने अवस्था रहन्छ।
तपाईँको यो अवस्थासम्म जहिलेसम्म नेपाललाई राख्नुहुन्छ नि तबसम्म नेपाल कहिले पनि विकास हुँदैन। नेपाललाई रोकिदियोस् न, ल सबै कुरा रोकिदियोस्, सब कुरा रोकिदियोस् न, नेपालीले पनि दुःख त पाउनु पऱ्यो नि, उत्पादन त गर्नु पऱ्यो नि।
भारतले नाकाबन्दी गर्दा केही दिन 40-45 दिन नाकाबन्दी गर्दा त हामी झन्डै मरेर बौलाउने अवस्थामा पुगेका थियौँ।
हो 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 विकास गर्नुपर्छ भनेपछि के भन्दा दुःख पाउनुपर्छ, दुःख नपाइकन विकास हुँदैन।
अब पश्चिमा प्लस भारत सबैले नाकाबन्दी गरिदियो नेपाल।
के अरे हिरोसिमा र नागासाकी डिभास्टेसन नभएको भए, जर्मनी डिभास्टेसन नभएको भए जर्मनी संसारको सबभन्दा एक नम्बर हुन्थ्यो, जापान एक नम्बर हुन्थ्यो। डिभास्टेसन हुन्छ भनेर डराउने, दुःख पाइन्छ भनेर डराउने।
आज त्यो समय हो र सर।
हिजो चाहिँ हिजो पञ्चायतकालमा धान चामल निर्यात गर्ने देश आज धान चामल किनेर खाइरहेको छ अरबौँको। के कारणले भयो? के हाम्रो भूमि खुम्चिया हो? हाम्रो चाहिँ ल्यान्ड चाहिँ के अरे बाँझो भए हो? के अरे नौम्रिने धान नउम्रिने भएको हो? हामीलाई के सिकाइयो त भन्दाखेरि रगत र पसिना अस्मिता बेच। तर उनीहरू सबैलाई चाहिँ अब गल्फ कन्ट्रीमा पठाइदेऊ, उ गरिदेऊ, अनि सबै रेमिटेन्सबाट चलाऊ देश भन्ने पो सिकाइयो त। उत्पादन गरेर भएभरका इन्डस्ट्री सबैलाई कौडीमा कौडीमा बेचियो। हिजो हामी जनकपुर चुरोट के बाँसबारी जुत्ता कारखानाको जुत्ता लाउँथ्यौँ, हिजो हामी जनकपुर चुरोट कारखानाको चुरोट खान्थ्यौँ। हाम्रो आफ्नै रबर थियो टाढा उ गर्ने, हाम्रो आफ्नै चाहिँ हेटौँडा कपडा उद्योग थियो। खै कहाँ गए तिनीहरू? कसले गर्यो त्यो कुराहरू? नव उदारवाद, न्यू लिबरलिजमको नाउँमा बिक्री भएका होइनन्? के थिएन र देश? के नेपाल चाहिँ रेमिटेन्स बेस्ड इकोनोमी थियो कुनै बेला? नभए पो इतिहासमा नभए हो, इतिहासमै थिएन। तपाईँ कसरी चाहिँ यो यस्तो भिजन तपाईँको आयो भन्न सकिन्थ्यो? इतिहासमा त थियो नि त, हाम्रो त थिएन। 17औँ शताब्दीमा नै हाम्रो विकासले युरोपियन विकासलाई उछिनेको थियो 17औँ शताब्दीमा। जुन बेला नेपाल चाहिँ के त भन्दा तिब्बत र चाहिँ इन्डियाको चाहिँ व्यापारको पोइन्ट थियो। आज यत्र यत्र मन्दिरहरू कुन बेला बेला त्यही बेला नेपाल धनधान्य थियो। त्यो धनधान्यलाई हामीले किन मेन्टेन गर्न सकेनौँ त भन्दा हामी अर्काको कठपुतली भयौँ, अर्काको लम्पसारवादी भयौँ। अब दुःख नपाउने हो भने हुँदैन, नेपाल बाँच्दैन। अब यहाँ नेपाली भारतले नदेला नखाउँला भनेर भारत हुने भारतै भयो भइहाल्यो नि, सिक्किम जस्तै भारतै भयो भइहाल्यो। अब हामीलाई नेताहरूले के कुन अवस्था पुऱ्यायो भने अब भारतै हुँदा ठिक छ है भन्ने अवस्था पुऱ्याइसक्यो।
तर आजको दिन फरक छ नि। जस्तो यहाँले जापानको हिरोसिमा र नागासाकीमा बम खसेको कुरा गर्नुभयो, जस्तो यहाँले त्यो बेला दुःख पाएपछि जापान बन्यो भनिराख्नु भएको छ नि, आज यहाँ जनता दुःख गर्ने पक्षमा छैन। खेतबारी बाँझा छ, खेतबारी जोतेर अथवा होइन इलम गरेर पैसा कमाउने पक्षमा नेपालको युवा छैन।
अब सिकाएकै त्यस्तै छ, छँदै छैन, कोही पनि छैन।
नेपालको युवा त विदेश गएर पराई देशमा काम गरेर रेमिट्यान्स भित्राएर देश बचाउनेमा युवा जति गइसक्यो, गाउँ बस्ती खाली भइसक्यो, जग्गा जमिन बाँझा भइसक्यो, उत्पादन केही छैन।
हो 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 भइसक्यो भइसक्यो, छैन।
खुर्सानी र धनियाँ समेत हामी भारत र चीनबाट ल्याएर खाने अवस्थामा छौँ, गुन्द्रुक समेत, अनि हामीले लगाउने जनै समेत चीनले बनाइदिनु पर्ने अवस्था छ।
हो गुन्द्रुक समेत भनौँ न। हो हो
अनि तपाईँले भने जस्तो सहज छ त, हामी यो दुःख सहौँ भनेर सहने अवस्था छ त? यहाँ त युवा कोही छैन, वृद्ध वृद्धा र बालबालिका बाहेक यो मुलुकमा कोही छैन। अनि देश कसरी बन्छ त? ल सर भन्नुहोस् त।
हो भनेपछि हो त्यो हुनको लागि के त भन्दाखेरि अब हामी फेरि के त ब्याक हुनु पऱ्यो।
अब
केमा त उत्पादन ओरिएन्टेसनमा, प्रोडक्सन ओरिएन्टेसनमा ब्याक हुनु पऱ्यो। र हामीले के त भन्दाखेरि हाम्रा जोग्राफिकल एरियामा कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा कुन कुन कुराहरूमा चाहिँ हाई भ्यालु प्रडक्ट लगाउन सकिन्छ त्यसको उ गर्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसमा लगानी गर्नु पऱ्यो।
होइन क्या सर,
यो चाहिँ तपाईँको चाहिँ हाउसिङमा र चाहिँ कारमा लगानी गर्ने होइन, ब्याङ्करले उत्पादन लगाउनु पऱ्यो।
होइन, बडो बडो दुःखको कुरा के, यो देशको अर्थतन्त्र दुई चारजना मारवाडीको हातमा रहेछ, थाहा भयो।
हो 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 हो
दुर्गा प्रसाईले त सबै छताछुल्ल पार्दै नि, अर्थतन्त्र मारवाडीको हातमा छ होइन। तपाईँले भनेको जस्तो कृषिमा बजेटै छुट्याइन्न होइन, उद्योग कल कारखाना जम्मै बेचेर खाइयो, युवा जम्मै विदेश पठाइयो।
हो हो हो
अब कसले गर्ने त यहाँ? यहाँ त तपाईँले विदेशीलाई नागरिकता दिएर यो देश त्यो हाम्रो नेपाली युवाहरूले जहाँ खाली गराए त्यहाँ त विदेशी युवा आएर भरिसके क्या। अनि कसरी तपाईँले भने जस्तो हुन्छ भन्नुहोस् त सर? नेता प्रचण्डलाई भनिदिनुहोस् कि तपाईँहरूले कुनै दिन त एउटै पार्टीमा पनि बसेर काम गर्नुभयो होला, कम्युनिस्ट पार्टीमा। मैले भन्न खोजेँ विमानस्थलमा भिआइपी कक्षबाट होइन क्या, सर्वसाधारण जुन कक्षबाट प्रवेश गर्छन् अथवा त्यहाँबाट निस्किन्छन् त्यहीँबाट आउने भनिदिउँ त हाम्रो प्रधानमन्त्रीलाई। अनि युवाको के बेहाल रहेछ विमानस्थलमा देखिन्छ, उहाँलाई त थाहा छैन नि त, पट्टी लाएर बस्नु भएको छ।
हो त देखिन्थ्यो नि, लाइन लगाएर दिएर थाहा छैन। हो हो हो
भने कसरी अब तपाईँले भनेको जस्तो उत्पादन र उद्योग कल कारखानामा जोड दिने चाहिँ को आउँछ नेतो र को आउँछ युवा र यो देश बन्छ भन्नुहोस् त? सबै खाली भइसक्यो क्या। अब त हामी त हात उठाउने अवस्थामा गइसक्यौँ।
त्यही हात उठाउनु पर्ने बेला भएर नै हामीले के त भन्दाखेरि अब हामी चाहिँ पेट्रियोटिक फोर्सहरू चाहिँ अब मुक्ति सेना बनाएर अगाडि बढ्नुपर्छ र उत्पादन पनि गर्नुपर्छ, रक्षा पनि गर्नुपर्छ, डेभलपमेन्ट पनि गर्नुपर्छ।
त्यो मुक्ति सेनामा भर्ती हुने मान्छे पनि नहुने भयो क्या, बच्चा बच्ची जन्मिने पनि अब सबै विदेश गए उतै जन्मिने भए।
हाम्रो सिक्नु हो न
हेर्नुहोस् त,
त्यस्तो त्यतिखेर तपाईँ नजानुहोस् त्यो कुराहरू होइन।
होइन बडो चिन्ता लाग्छ विमानस्थलमा गएर हेर्नुहोस् त।
त्यो चिन्ता मलाई तपाईँलाई भन्दा बढी चिन्ता मलाई लागेको छ हेर्नुहोस् होइन। कुरा के त भन्दाखेरि अब हामीले यो कुरा चाहिँ नसिकाउने हो भने तपाईँको आउने हो भने युवाहरू त अझै पनि छन् नि, नभए होइन।
हामीले चाहिँ यिनीहरूलाई चाहिँ उत्पादनमा चाहिँ मजाले लगाएर हाम्रो सेक्युरिटीको कुराहरू 18 वर्ष पुग्ने बित्तिकै चाहिँ यिनीहरूलाई चाहिँ भनौँ चाहिँ मिलिट्री तालिम दिने कुराहरू, यी कुराहरू हामी लागू गर्न सक्छौँ नि त। त्यो चाहिँ हामी त के भन्दै सुरु नै गरेनौँ कि हामी सुरु नै गर्नै नचाहने।
होइन, मिलिट्री तालिम कसको विरुद्ध दिने क्या यिनीहरूलाई?
हाम्रो सीमा रक्षा, हामी कसैको सेक्युरिटी अम्ब्रेलाभित्र बस्न चाहँदैनौँ, हाम्रो सीमा हामी रक्षा गर्छौँ भनेर दिने हो, विरुद्धमा होइन।
त्यो त फेरि अर्को एउटा द्वन्द्व होला नि त।
यो के को द्वन्द्व हुने, के को द्वन्द्व हुने?
तपाईँले मिलिट्री बनाउने भन्नुभयो, मान्छे मिलिट्री भन्दा बित्तिकै तर्सिन्छ। भएको मिलिट्री त हामीले होइन, यहाँ भएको मिलिट्रीले त उपयोग गर्न सकेका छैनन्।
तर्सिने भए यो देश बन्थ्यो, तर्सिने भए यो देश बन्थ्यो। तपाईँले भनेको यो कुरा म जवाब दिउँ। यो नेपालको युनिफिकेसन कसले गर्नु पर्थ्यो? पैसाले गर्ने भए मल्लहरूले गर्नु पर्थ्यो नेपालको एकीकरण। यदि पैसाकै कुरा हुन्थ्यो भने गोर्खा त कता कता गरिब थियो नि त काठमाडौँभन्दा।
हो,
किन गोर्खाले गर्यो? साहसले गर्ने हो, साहस मुटुले गर्ने हो। त्यस कारण मुटु चाहिन्छ कि मुटु चाहिने नेता भएको भए यो देश भइसक्थ्यो। हेर्नुहोस्, मुटु भएको म गरेर देखाउँछु भन्ने लिकन यो महातिर मोहम्मद जस्तो चाहिँ नेता भएको भए एउटा चाहिँ एउटा डेस्पर्ट त डेस्पर्ट, तर डेभलपमेन्ट डेस्पर्ट, निरङ्कुश भए पनि विकासको लागि निरङ्कुश, बेनेभोलेन्ट चाहिँ एकदम त्यस्तो चाहिँ नेता भएको भए हुन्थ्यो।
मुटु भएको नेता भएको।
तर यिनीहरू त सबै के भयो त भन्दाखेरि सबै चाहिँ के त भन्दा रले र सिआइएले चाहिँ उत्पादन गरेका नेताहरू भए यिनीहरू भयो। त्यो कारणले गर्दाखेरि के भयो त यिनीहरूले देशलाई चाहिँ यस्तो अवस्थामा देखि अघि भन्नुभयो नि तपाईँले, युवा छैनन्, उत्पादन गराउने युवा छैनन्। अब बाहिरबाट ल्याउँ भने देश डेमोग्राफिक इन्भेजनमा पर्छ, किनभने अब त्यत्रो ठुलो चाहिँ जनसङ्ख्या भारत छ, त्यहाँबाट ल्याएर मान्छेलाई काम लगाउँ, 2-4 वर्ष उनीहरूलाई नागरिकता हुन्छ, भोलि उनीहरूकै राष्ट्रपति हुन्छ, उनीहरूकै प्रधानमन्त्री हुन्छ। हेर्नु गाउँ नगरौँ चाहिँ अब चाहिँ कति चाहिँ आयात गरेर खाने, उत्पादन गरौँ, उनीहरूलाई ल्याउनुपर्छ। अनि आफ्नो चाहिँ मान्छे छैनन्, आफ्नो मान्छे चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि धमाधम किन रोक्न सक्दैन, अरू नै छोडिदिनुहोस् न।
अनि यो कसो,
ल एउटा निर्णय गर्ने, अहिले नेपाल सरकार एउटा निर्णय गरोस् कि विदेश पढ्न जाने विद्यार्थीलाई पाइँदैन, यहीँ नेपालमा चाहिँ पढ्ने छ।
अनि यहाँ के गर्ने के यहाँ?
हो होइन, सुन्नु छ एउटा कुरो। र अर्को कुरो के त भन्दाखेरि टेस्टिङ र सर्टिफिकेसन गरेर चाहिँ त्यस्ता पढेर निस्केकोहरूलाई चाहिँ काममा लगाउने जिम्मा चाहिँ स्थानीय सरकारलाई नै मोबिलाइजेसन गरेर हामी गर्छौँ भन्ने एउटा हुनु पऱ्यो नि।
होइन क्या सर, म तपाईँलाई एउटा जानकारी गराइदिउँ कि तपाईँले भने जस्तो कुरा ठिक छ। उत्कृष्ट खेलाडी हुन् नि विमल घरती फुटबलका, उनी अस्ट्रेलिया भाँसिसके।
हो हो,
खेलाडीले खेलेर खाने अवस्था छैन नेपालमा, नाम राख्ने।
कसैले पनि खेलाडी मात्रै कसैले पनि गरेर खाने अवस्था छैन।
अब डाक्टर र नर्स देश छोडेर लाइन लागेर गइरहेछन्।
हो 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 हो
हेर्नुहोस् है, सबैभन्दा राम्रो रोजगारी पाउने पेसा त डाक्टर र नर्स हो नि नेपालमा। के बन्छस् भन्दा डाक्टर बन्छु, नर्स बन्छु, इन्जिनियर बन्छु भनेर हाम्रा बच्चा बच्चीले सानोमा भन्थे, हामीले पनि भन्यौँ होला।
हो हो
उनीहरूले समेत आफ्नो सेक्योर भविष्य देखेनन् क्या, यहाँ सुरक्षित अवस्था देखेनन्, सबले देश छोड्न थालिसके।
हो देखेन। त्यो भएको कारण किन त? त्यो भएको कारण किन भन्दा जो ड्राइभ गर्ने मान्छे छ नि, त्यो ड्राइभ गर्ने मान्छेले देशलाई चाहिँ भिडतिर लाँदैछ भन्ने कुरो सबैले थाहा पाइसक्यो।
तपाईँले रोजगारी सिर्जना गर्ने भन्नुहुन्छ, एउटा गजबको कुरा क्या, नेपाली काङ्ग्रेसका एकजना नेता चन्द्र भण्डारी नाम सुन्नुभएको छ, उनले संसदमा भन्दै थिए धेरैभन्दा धेरै स्वास्थ्यकर्मीहरूको पद सिर्जना गरेर चाहिँ उनीहरूलाई रोजगार दिउँ भन्छन्।
हो त, हो त, हरेक वडामा एकजना चाहिन्छ।
होइन, यहाँ भएका चाहिँ पद छोडेर गइरहेछन् कि बाहिर, आम्दानी छैन।
हो हो, होइन, तपाईँ जब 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 तपाईँ राजनीतिको लागि बढी पैसा खर्च गर्नुहुन्छ, राजनीतिको सेवा सुविधाको लागि बढी पैसा खर्च गर्नुहुन्छ, जब तपाईँको साधारण बजेट हिजो पञ्चायतकालमा चाहिँ 73%को विकास बजेट हुँदा 70% साधारण बजेट थियो, अहिले 83% छ।
एउटा चिकित्सकलाई त्यत्रो खर्च ठ्याक्कै उल्टो छ।
अनि कहाँबाट सक्नुहुन्छ तपाईँ? पैसा चाहिँ राजनीतिक नेताहरूको चाहिँ भत्ता र चाहिँ सुविधाको लागि तपाईँ खर्च गर्नुहुन्छ, उनीहरूको विलासिताको लागि खर्च गर्नुहुन्छ। एउटा वडा सदस्य चाहिँ तपाईँको चाहिँ कार चढेर हिँड्ने भइसक्यो बनाउनुहुन्छ, अनि त्यसपछि आएर अनि विदेशको विकासको कुरा गर्नुहुन्छ।
अनि पद सिर्जना गरेर 20,000 तलब दिएर कोहीले जागिर खान्छ यहाँ?
हो गर्नुहुन्छ, हो। अनि दिनुहोस् त यो सबै। ल राजनीति भनेको सबै डुको दाल भात डुको खाएर गरेर राजनीति गर्ने हो भने देशको लागि
तपाईँले भने एकदम सही छ, स्यालुट छ, तर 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 तपाईँलाई एउटा उदाहरण दिउँ है, सबैले देखेको क्या, केपी ओलीको 2048 सालमा चुनाव लड्दाको हैसियत, उहाँको त्यति बेलाको खानपिन, लवाई खवाई, तलको त्यो हवाई चप्पलदेखि स्टकोट र पाइन्ट हेर्नुहोस्।
हो। अनि गर्ने त्यसरी, अनि मजाले चाहिँ कमाउन दिने, भ्रष्टाचार गर्न दिने। र हो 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 हो
शेरबहादुर देउवाले 2048 सालमा डडेलधुराको रुवा खोलाबाट काठमाडौँ आउँदाखेरि उनको हैसियत हेर्नु, आज पनि उनको कता कता उधारो तिर्न बाँकी छ भने हामी सुन्छौँ होइन?
हो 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 हो। अब यिनीहरूलाई त सिधै त्यही त हो हो
उनीहरूको जीवन हेर्नुहोस् त, आज केपी ओलीको त्यो बालकोटको घर र उनको रहनसहन, उनको बोलीचाली, उनको खवाई हेर्नुहोस्, शेरबहादुर देउवाको खवाई।
हो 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 हो
अनि यिनीहरूले यसरी खाएर जनताले चाहिँ यहाँ घाँस काटेर ट्याक्स तिरेको पैसाले यिनीहरूले मस्ती गर्ने।
हो, त्यही भने बुङ्गेलबाट सफा गर्नुपर्छ यिनीहरूलाई सिधै।
अनि
तपाईँले यिनीहरूलाई सिधै भनिहालेँ नि, तेरो स्रोत के? प्रधानमन्त्रीको तलब बचाएर यो अवस्था आउँछ, देखा त स्रोत हो, स्रोत के हो?
देउबा र ओलीको स्रोत के हो खोज्नु परेन।
हो सबै हो, त्यो खोज्नु पर्ने त्यो अवस्था हामी क्रिएट गर्दैछौँ अहिले।
अनि प्रचण्डको हिजोको हैसियत हेर्नु, ढिकट पोखरीबाट चितवन आउँदाखेरिको आज प्रचण्डको हाइफाई हेर्नुहोस्।
हो हो हो। अनि हो त्यो त्यसको छोरीको ब्याग देखाएको थियो नि, 1 लाख पर्ने ब्याग अस्ति फोटोमा।
अनि यो जन्तु भन्ने जन्तुले किन खोज्दैन भने के?
हो, यही जन्तु भन्ने जन्तु चाहिँ बिक्या भए त देश खत्तम भयो नि त।
अनि दोष कसको त?
हेर्नुहोस्, नेताले कार्यकर्तालाई बिगारे, कार्यकर्ताले मतदातालाई बिगारे, मतदातालाई बिगार्दाखेरिको अवस्था यो भयो
अनि जन्तुले चाहिँ त्यस्ता नेता छान्छ, 33 वर्षदेखि निरन्तर उनीहरूलाई सत्तामा पठाइरहेछ।
अनि त। अनि
48 सालमा गृहमन्त्री भएका शेरबहादुर देउबा आज पनि प्रधानमन्त्रीको लाइनमा छन्।
म चुनाव हारेपछि मैले भने खुङ्गुर तिमीहरू फोहोरका डुङ्गुरका वरिपरि चाहिँ घुम्ने मतदाताहरू सुँगुर भएको हुनाले देश बिग्रियो भने होइन मैले।
सुन्नु न, 48 सालमा गृहमन्त्री भएका शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भए, आज पनि प्रधानमन्त्रीको लाइनमा छन्। उनको होस लगभग हराइसकेको छ। केपी ओली 6-6वटा किडनी बोकेर हिँडेका छन्।
त्यही त
51 सालमा गृहमन्त्री भएका केपी ओली 2 पटक प्रधानमन्त्री भइसके, अझै पनि प्रधानमन्त्रीको आशमा छन्। 10 वर्ष बन्दुक बोकेर संसदीय व्यवस्था चाहिँ कुकुरको मासु बेच्न खसीको टाउको राख्ने व्यवस्था हो भन्ने प्रचण्ड यही संसदीय व्यवस्थाको फोहोरी ठाउँमा आएर 3 पटक प्रधानमन्त्री भइसके।
देखाउने हुने हो त।
अनि यिनीहरूको
यिनीहरूलाई भन्नु पर्दैन, यो जनतालाई चाहिँ तैँले जनगणतन्त्र दिन्छु, जनतालाई चाहिँ के त भन्दाखेरि आमूल परिवर्तन दिन्छु भनेर आएर 17,000 मान्छे मारेर फेरि संसदीय भाषमा जागिनु थियो भने तैँले चाहिँ किन चाहिँ यो चाहिँ 17,000 मान्छे मारिस् भनेर मुद्दा हो?
होइन, यो देश यिनीहरूको पेवा हो, बपौती हो। खोइ जनता, खोइ जनता उठेको।
यिनीहरूको के हो? होइन हो। अब हामी यही हो, जनतालाई जाँदा मैले तपाईँलाई योभन्दा अगाडि सुन्नु ठिक हो, त्यो दिन आउँछ।
रोमानियाको चाउचेस्कुलाई घिसारेर जनताले सडकमा ल्याएको होइन।
योभन्दा अगाडिको इन्टरभ्यूमा मैले के भनेको थिएँ भने अब छप्काउने पालो आयो भनेको थिएँ नि, छप्काउनु त सुरु भयो नि। त्यो छप्काउने चाहिँ अब 1बाट 2, 2बाट 4, 4बाट 16, 16, 16 हुनु पऱ्यो। 16 16 16 हुने दिनको छप्काउने दिन भनेको फ्रेन्च गणतन्त्रपछिको रेन अफ टेरर हो। धम्माधम गिलोटिन हान्दै काट्दै मार्दै गरेको अवस्था हो। त्यो अवस्था नआइकन नेपालको राजनीति सफा हुँदैन र त्यो अवस्था आउनको लागि हामीले चाहिँ के गरिरहेछौँ त भन्दाखेरि अब जनतालाई सचेत बनाइरहेछौँ। अब काट, अब टुँडिखेलमा यिनीहरूलाई टुक्रा पराएर गिद्धलाई बरु देऊ यिनीहरूको शरीर भनेर हामी यसरी बोलेर हिँडिरहेछौँ। खोइ तागतमा हामीलाई कारवाही गर्न सक्नु पर्थ्यो नि त, किन नसके भन्दा यी त चोर हुन्।
त्यो पनि समाधान होला र फेरि काटेर टुक्रा पारेर
किन हुन्छ, एउटा टाइम आउनुपर्छ, त्यो टाइम नआइकन हुँदैन। त्यो राति चाहिँ भनौँ न तपाईँको चाहिँ भनौँ त्यो डराएको भए कोतवारको दिन राति जङ्गबहादुरले काट्न डराएको भए 103 वर्षमा राणा शासन चल्थ्यो? चल्दैन थियो नि त। नो रिस्क नो गेन हो।
मार र मर, अब मार र मर,
है त्यो त्यही हो। अब हामी डुअर डाईको अवस्थामा आइसकेका छौँ। हेर्नुहोस्, डुअर डाईको अवस्थामा गरिरहेका छौँ। यदि हामीले डु गर्न सकेनौँ भने हामी चाहिँ देश रहँदैन। अब
यो जम्मैले देश रहँदैन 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 भन्दा भन्दा हामी सोध्ने मान्छेहरू पनि आजित भइसक्यौँ क्या। के हो कि यो देश रहँदैन भने कस्तो हो?
देखिराख्नु भएको छ दैनिक रूपमा, दैनिक रूपमा भूगोलै रहँदैन नि, कसरी रहन्छ भूगोल?
होइन, नेपालको भूगोलै रहँदैन कि नेपाल
अब भनौँ भएको एउटा राज संस्था फालिदिइहाल्यो। अब सबै पार्टीहरूले आफैले आफूलाई चाहिँ के त भन्दाखेरि असफल घोषित गरिसकेको अवस्था छ। देश चलाउने इन्स्टिट्युसन खै? अनि मिलिट्री समेत त्यो देखिहाल्नुभयो, यही नेताहरूको पछाडि त्यसले भनेको कुरामा गरिरहेको छ। अहिले मिलिट्री यदि साँच्चीकै मिलिट्री हुन्थ्यो भने त अहिले मिलिट्रीको लागि त राम्रो अवसर थियो नि त। यी सबैलाई लगाएर टुनेसन लगाएर भर्र भुटेर चाहिँ मिलिट्री शासन लागू गरिदिने।
किन सक्दैन नेपालको सेना त्यो गर्न?
खाइसक्यो भ्रष्ट, ऊ पनि ऊभित्र पनि भ्रष्टाचार पलाइसक्यो, खाने र खुवाउने चाहिँ ऊ लागिसक्यो।
केले? अनि को त अब
अब कोही पनि देखिएन। राजा पनि अब राजा
राजाप्रतिको जनताको विश्वास हेर्नु त भक्तपुरको तलेजोमा देख्नुभयो नि,
हो, किन भयो त त्यो? किन भयो त?
त्यो इन्स्टिट्युसन त विश्वासिलो रहेछ नि।
किन भयो त भन्नु न, त्यो किन भयो भन्दाखेरि हो, त्यो किन भयो त भन्दाखेरि हो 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 त त्यति पनि गर्न सकेन।
देश हिजो निर्माण गर्ने संस्था त हो नि त्यो, हिजो उनको पुर्खाले त देश बनाएको थियो नि।
अर्काले तिमीले बनाइदिएको घर पनि यिनीहरूले मेन्टेन गर्न सकेन भनेपछि उसैको क्रेजी भन्नु क्रेजी बढ्यो होइन यसले।
एउटा कुरा त सुरेन्द्र सरलाई थाहा छ नि, काठमाडौँ, भक्तपुर र ललितपुर उठ्यो भने देश परिवर्तन हुन्छ र त्यो परिवर्तन कसैले थेग्न सक्दैन। हिजोको इतिहास हेर्ने हो भने भक्तपुर त उठिसक्यो, नेवारहरू
स्पष्ट हो त्यो। त्यो पनि को नेवारहरू, किन यी बाहुन छेत्री मगर यिनीहरू त के भइसक्यो भन्दा संस्कृति पायो भने पैसा पायो भने भोलि नै क्रिस्चियन हुने भइसक्यो। हेर्नुहोस् त नेवारहरूले कसरी जोगाइरहेका छन् आफ्नो संस्कृति।
एउटा
नेवारमा क्रिस्चियनमा देख्नु भएको छ तपाईँले? त्यहाँ क्रिस्चियन भएर चाहिँ गर्ने देखाउनु भएको छ। उनीहरू गर्व केमा गर्छन्? कुमारी पूजामा गयो हेर्नुहोस्, भोटो जात्रामा हेर्नुहोस्, दत्तात्रेयको चाहिँ त्यो तपाईँको जिब्रो छेड्ने जात्रामा हेर्नुहोस्, कसले गरिरहेछ नेपालको संस्कृतिको जगेर्ना?
उनको परम्परा त
नेवारले गरिरहेछ होइन।
स्यालुट गर्नुपर्छ तिनीहरू।
नेपाल अहिले साँच्चै भन्यो भने नेपाल भन्ने नै नेवार हो कि भन्ने भइसक्यो हेर्दाखेरि उनीहरूले जगेर्ना गरे हिसाबले। तपाईँ हामी त बिर्सिसक्यौँ, बाहुन छेत्रीहरू त सबै।
तर केपी ओलीले राजा ज्ञानेन्द्रलाई लाखे नाच हेर्न भक्तपुरवासी आएछन् भनेर कस्तो सस्तो शब्द प्रयोग गरे हेर्नु।
अब देख्छ नि, अब देख्छ नि। अब त्यो के हुन्छ भन्दा जनताको पनि एउटा हुन्छ कि एउटा लेभलसम्म
लाखे नाच हो त्यो, राजा ज्ञानेन्द्रप्रति जनताको त्यत्रो सम्मान
त्यही त। अब त्यो के त भन्दा भोलि काटिने बाटो, अब काटिने यो बाटोमा यिनीहरू लागिसकेका छन्, अब कति काटिन्छन् कति छिटो काटिन्छन् भन्ने कुरा मात्रै हो। हेर्नुहोस् है,
भनेपछि राज संस्था फर्किने त्यो सङ्केत हो,
होइन सङ्केत भन्दा पनि के त भन्दा जनताले विकल्पै देखेनन् कि यहाँ तपाईँको विकल्पै देखेनन्। अब तपाईँ चुनावबाट आउँ उनीहरू जित्छन्, कु गरेर मिलिट्रीको कु गरिदिने, मिलिट्री छैन, अब के त बाटो हो यो?
राजा हो।
अब त्यही देखियो, त्यहाँ हेर्दा त त्यही देखियो नि।
अब
अब
तपाईँको प्याट्रियोटिक फोर्सको कुरा गर्नुहुन्छ नि, त्यो प्याट्रियोटिक फोर्स राज संस्थासँग एक ठाउँमा आउने सम्भावना कति छ? किनभने राजाहरू कहिले पनि दलाली गर्दैनन्, राजाहरू कहिले पनि देश बेच्दैनन्, राजाहरू कहिले पनि आफ्नो देश बन्दगीमा राख्दैनन्, किनभने राजाहरू राष्ट्रवादी हुन्छन् भनेर चाहिँ हामी पढेका छौँ कि सुनेको।
किन राजाले राजा मरेपछि छोरो पनि राजा हुने हो होइन?
राजाको छोरो पनि राजा हुन्छ नि त, होइन?
उनीहरूको त के भन्छ भन्दाखेरि त्यो एउटा के हो भन्दा एउटा कन्टिन्युटी हो देशप्रतिको होइन, त्यो हो। तर के भने पछिल्लो अवस्थामा राजाले पनि नजानी नजानी काम गरेको हुनाले नै के भयो त भन्दा कोच पर्व भए दाग छ नि होइन।
होइन, त्यसो त चन्द्रमामा पनि दाग त छ नि, होइन?
तर अब अहिले आएर देखियो यिनीहरूले त के देखाउन सक्नु पर्थ्यो भन्दाखेरि सिटिजन प्रेसिडेन्ट, एकदम सादगी प्रेसिडेन्ट भएर देखाउनु पर्थ्यो, सादगी मन्त्रीहरू भएर देखाउनु पर्थ्यो हो।
कसरी साधकी प्रेसिडेन्ट खुडा खुकुरी हानेर जेल बसेको मान्छे अबिर जात्रा गर्दै निस्किन्छ बाहिर राष्ट्रपतिको यो संविधान दिवसको उपलक्ष्यमा, देख्नुभयो नि?
भनेपछि हेर्नु त उसले एमनेस्टी दिएर हेर्नुहोस् त, त्यही त हो
अनि खुकुरी खाने पीडित चाहिँ तपाईँको त्रासै त्रासमा बाँच्नु परेको छ।
हो हो देख्नु।
यही हो गणतन्त्र, यही हो राष्ट्रपति, जनताको छोरो।
अनि अब योभन्दा त राजाले जनताले त हेर्ने भए को राम्रो रहेछ त। हामीलाई त विभिन्न बेलामा विभिन्न आन्दोलन उठाएर समृद्धिको नारा दिँदै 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 भनौँ न 7 सालदेखि 63 सालसम्म आउँदाखेरि त समृद्धिका नाराहरू फटाफट दिए, हामी होला होला भन्दै गयौँ, तर देश त कहाँ गयो भन्दा त बरु उसैले राम्रो चलाएर रहेछन् भन्ने त पऱ्यो नि त है त।
भनेपछि तपाईँको प्याट्रियोटिक फोर्स र राज संस्थाको फोर्स एक ठाउँमा आएर देश बचाउने सम्भावना कति छ? प्रश्न भनिदिनुहोस्, जिब्रो नचबाई।
तर राजाले चाहिँ के भन्नुपर्छ भने जस्तो भनौँ न, राजा ज्ञानेन्द्रले पनि बेसरी लोकप्रिय हुनको लागि तपाईँको चाहिँ जब आफ्नो हातमा श्रीपेच आउने बित्तिकै यदि यो राजाले यो देश बिगारेको हो र भने र जनतालाई त्यस्तो लाग्छ भने हामी त्यही बेला नै के त भन्दा तपाईँहरू गोलमेज सम्मेलन गर्नुहोस्, तपाईँहरूले गरेको सम्मेलनले एउटा जनमत सङ्ग्रह गराउनुहोस्, राजा चाहिँदैन भने हामी छोड्न तयार छौँ भन्ने किसिमले त्यो बेला ज्ञानेन्द्र गइदिएको भए अर्कै मोड लिन्थ्यो। र उसले के गरिदियो त भन्दाखेरि आउनु त आयो, उसले त लियो, तर के बनायो त भन्दा एउटा दुईवटा महेन्द्र बराबर एउटा ज्ञानेन्द्र भनेर कहाँ तुलसी गिरी लगाएर कहाँ चाहिँ तपाईँको चाहिँ कृष्णदेव विष्टलाई चाहिँ उपाध्यक्ष बनाएर आफू नै चाहिँ के त भन्दाखेरि काम लगाउनु पर्ने मान्छे आफै काम गर्नु अगाडि आउँदाखेरि चाहिँ ऊ फ्लप खाएको हो, हेर्नुहोस् फ्लप खाएको कारण त्यो हो। तर अब राजाले आएर चाहिँ म सिटिजन किङ बन्छु, म संरक्षक बन्छु, म कल्चरल किङ बन्छु, म कुनै किसिमको सुविधा लिन्न यो देशबाट, र म चाहिँ के त भन्दाखेरि तर यो भ्रष्टाचारीलाई छोडिदिनु, फेरि राजा आएर मात्रै हुँदैन।
तपाईँहरूको साथ रहन्छ।
अब आउने राजाले कस्तो मान्छेलाई दिनु पर्यो भने यिनीहरू यो 47 सालपछि भएका मन्त्रीहरूले यिनीहरूले कसरी घर जग्गा जोडे यसको स्रोत खोजेर कारवाही गर्न हिम्मत गर्ने मान्छेलाई चाहिँ उनले शासन दिनु पर्यो, अनि मात्रै हुन्छ।
अनि कम्बोडियाको सिमानुक जस्तो, कम्बोडियाको नरोत्तम सिमानुक जस्तो राजा पनि खोजिरहेछन् नि यहाँ एक थरीले, त्यो सम्भव छ? कम्युनिस्टहरू त त्यस्तो राजा पनि
होइन, अब त्यो राजाले त्यो किसिमको प्रतिबद्धता दिन्छन् भने प्रतिबद्धता दिन्छन् र यो चाहिँ यिनीहरूको सम्पत्ति खोजी हुन्छ, हुँदैन भने यिनीहरू झुन्डाइन्छन् अथवा यिनीहरू कारवाहीमा पर्छन्, यिनीहरूको राष्ट्रियकरण हुन्छ भन्ने एउटा त्यो हिम्मत भएको मान्छे चाहिएको छ, त्यो राजा होस् वा जोसुकै होस्, वेबर मान्छे चाहिएको छ, त्यही हो।
यिनीहरू झुन्ड्याउने मान्छे चाहियो।
अब तपाईँले भनिहाल्नु होइन, चप्पल लगाएर आएको केपीको अवस्था देखिहाल्नु, सारा संसारले देखिरहेको कुरा हो।
अब नि त्यो त तपाईँ देख्नु भएको छ नि त, त्यो
भनेपछि के म मन्त्रीको तलब प्रधानमन्त्रीको तलब बचाएर हुन्छ?
अनि यिनीहरूको राजनीति त घर जग्गा जोड्ने र आफ्ना आफन्तलाई गर्ने मात्रै रहेछ त, जनताको लागि होइन।
होइन। अनि
जनप्रतिनिधि तपाईँ पनि यति लामो समय राजनीति गर्नुभएको छ, चुनाव हाँसे पनि हाँसी, हारे पनि हाँसी खुसी हिँडिराख्नु भएको छ, सोचेको छैन।
त्यो दिइरहेको छु आफ्नो सम्पत्ति, आउन दिने मान्छे त्यो बाँडिरहेको छु, अनि
आफ्नो भएको सम्पत्ति सबै बाँडेर सकिसक्नुभयो, चम्किला तारा लक्ष्मीप्रसाद देवकोटा जस्तो भइसक्नुभयो तपाईँ, होइन त?
त्यही त। अब भनेपछि मलाई हार्नु र जित्नुसँग के मतलब छ त?
यिनीहरूलाई चाहिँ किन नपुग्यो भने कि?
केही मतलब छैन नि मलाई त। तर के भने म त यो निर्धक्क भएर मलाई किन भन्नु सकिरहेको छु भन्दाखेरि त यिनीहरू तिमीहरू देशलाई चुसेर खाइरहेको छौ, म देशलाई दिइरहेको छु।
अब नि जस्तो प्रचण्डकै चीन भ्रमणलाई अझै तपाईँले लेख्नुभयो नि जस्तो फोकटिया भ्रमण भनेर के किन अघि धेरै चर्चा त गर्नुभयो, फोकटिया भ्रमण सबै छाडी छाडी पुच्छरमा हात भनेर यहाँले बडो गजबको टाइटलमा लेख्नु भएको थियो, यो किन भन्नुभयो?
फोकटिया यो चाहिँ राष्ट्रिय ढुकुटीको दोहन मात्रै हो। के आयो त? के आयो त? आयो के? नेपाली पायो के तुरुन्तै? आहा भन्ने चिज के पायो त? गफ, ललिपप, त्यही त पायो नि।
जादुको छडी त होइन होला नि, जादुको छडी हो र भन्नु।
जादुको छडी अहिलेको कुरा हो नेपाल चीन सम्बन्ध। नेपालले कहाँ कहाँ मात्रै भनौँ
तपाईँ मानसरोवरमा पुरा धार्मिक पदयात्रा बनाउँछु भनेर प्रचण्ड जस्तो हिजो टुप्पी काट्ने, जनै काट्ने, धर्मग्रन्थ जलाउने मान्छे भारतमा जाँदा महाकालेश्वरको दर्शन गरेर पशुपतिको दर्शन गरे, चीनमा मानसरोवर
जे भने नि भयो नि, पाखण्डी पाखण्डी हो। जब आफ्नो सिद्धान्तले चाहिँ उसले चाहिँ समृद्धि दिन सकेन, ऊ चाहिँ उसले आफ्नो रूपान्तरण भयो।
धर्मको त्यान्द्रो समाउनु पाखण्डी हो।
पाखण्डीहरू देखाउनु पर्थ्यो नि त उसले त। लेनिनले लेनिनिजमलाई सफल गरेको छ, एन्टोनियो ग्राम्सीले चाहिँ Gramscism, East European communism, West European communism सफल बनाएको जस्तै गरेर माओले चाहिँ चीन बनाएको जस्तै गरेर देखाउन सक्नु पर्थ्यो नि त्यो। माओलाई कुनै दिन कतै धर्मान्तरणमा जानु परेको थियो, कहीँ विदेश जानु परेको थियो माओलाई थियो, लेनिनलाई परेको थियो।
किन यति धेरै कमजोर भए प्रचण्ड?
जो मान्छे सिद्धान्त एकातिर चाहिँ व्यवहारतिर भएपछि कमजोर भएर के हुन्छ?
केपी ओलीले प्रचण्ड चीनमै रहँदाखेरि नेपालमा काङ्ग्रेस र एमालेको सरकार बन्ने सन्देश दिएका थिए हिजो। कतै प्रचण्डको कुर्सी धरापमा परे हो अब?
होइन। अब यिनीहरू भने म्युजिकल चेयर हुनु हेर्नुहोस् होइन। अब यिनीहरू सबै चाहिँ के त भन्दा सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो चाहिँ सबै तेरो भ्रष्टाचार उसको भ्रष्टाचार उसलाई कण्ठ छ, उसले गरेको भ्रष्टाचार उसलाई कण्ठ छ, उसले गरेको भ्रष्टाचार उसलाई कण्ठ छ। अब हामीभन्दा बाहेक अर्को चतुर आयो भने हामीलाई चाहिँ छाला काट्छ, सिद्ध्याउँछन् भन्ने कुरो थाहा छ। त्यस कारणले यो छाला काट्नेहरू सुरेन्द्र जस्तो प्रवृत्तिलाई चाहिँ आउनै नदियो है, सुने नसुने गरिदियो, यसलाई कारवाही पनि नगर। यसलाई कारवाही गऱ्यो भने त भाइरल भइदियो भने त बर्बाद हुन्छ फेरि। हो त्यो
होइन, केपी शेरबहादुरको गठबन्धन बन्ने सम्भावना छ
जे पनि सम्भावना छ। यहाँ तपाईँको चोरहरूको के यसो हेर्छ कुनलाई फाइदा छ, जे पनि हुन्छ, जे पनि हुन्छ भने तपाईँको सम्भावना जहिले पनि हुन्छ। यिनीहरूको चोर चोर एउटा चोर मिलेर अर्को चोर, अर्को चोर मिलेर अर्को चोर, अर्को चोर मिलेर अर्को, जहिले पनि हुन्छ उनीहरूको।
भनेपछि अहिलेको स्थितिमा
अब भनौँ न, जुन बेला तपाईँको चाहिँ नेकपा फुटेर पानी बाराबार भयो होइन चाहिँ केपी र चाहिँ प्रचण्डको, त्यही फेरि केपी ल्याएर चाहिँ प्रचण्डलाई प्रधानमन्त्री कसले बनायो, केपी बनाइदियो।
प्रचण्ड हो, पुस 10 गते त प्रचण्डलाई केपीले प्रधानमन्त्री।
अनि फेरि त्यसले उसले चाहिँ काङ्ग्रेससँग मिलाएर उसलाई झप्पो खाइदियो। भनेपछि यस्ता चोरहरू जसको चाहिँ नैतिक हरामहरू, यसको कुनै आधारै छैन, धरातलै छैन, जे पनि गर्न सक्छन् नि। यिनीहरूको बारेमा विश्लेषण भोलि को आउला र के आउला भनेर विश्लेषण गर्नु दरकार छ नि, किनभने कसैले पनि केही पनि गर्दैन देशको लागि, त्यो लुटेर खाने मात्रै हो देशलाई।
तर एउटा सकारात्मक सन्देश जस्तो पनि देखियो नि, विश्वको भूराजनीति खलबलिरहेको अवस्थामा जापान, दक्षिण कोरिया र चीनको आकस्मिक वार्ता हुँदैछ, यहाँले पनि थाहा पाउनुभयो होला। जापान र दक्षिण कोरिया भनेको त अमेरिकासँग जोडिएका शक्ति, जहाँ अमेरिकाले आफ्नो सैन्य शक्ति पनि राखेको छ।
हो हो,
चीन, दक्षिण कोरिया र जापानको बिचमा चाहिँ आकस्मिक वार्ता हुँदैछ, यो के हो? यो
त्यो चाहिँ के हो भने जुन टेन्सन चाहिँ तपाईँको साउथ चाइनिज सीमा र पेसिफिकमा अहिले बढ्दै गइरहेछ नि, मिलिट्री टेन्सन, रणनैतिक टेन्सन, त्यो रणनैतिक टेन्सनलाई चाहिँ एउटा चाहिँ रिल्याक्सेसन गर्नुको लागि हो।
होइन एउटा सकारात्मक
यो चाहिँ एक्सप्लोड नभइहालोस् होइन, किनभने होइन एक्सप्लोड नहोस् भनेर मात्रै हो।
हामीले जम्मै खतरा मात्रै देख्यौँ क्या, केही राम्रा कुरा पनि त भइरहेछन् नि।
एक्सप्लोड भयो भने त सबभन्दा पहिले एक्सप्लोड हुने भनेको त कि चाहिँ चीन खत्तम हुन्छ कि दक्षिण कोरिया र जापानै खत्तम हुन्छ, अमेरिका त खत्तम हुँदैन। अमेरिकाले त उचाले मात्रै हो। त्यस कारणले गर्दा अमेरिकाले उचालेको भरमा हामी किन एक्सप्लोड हुनु,
अनि तिनीहरू अमेरिकन धुरी छोडेर चाइनिज धुरीमा
धुरी छोडेर होइन, एक्सप्लोड हुनु मात्रै नदिए हो। धुरी छोड्थ्यो भने त जापानले भन्थ्यो नि हामीलाई अमेरिकन प्रोटेक्सन चाहिँदैन, हामी आफ्नै मिलिट्री बनाउँछौँ भन्थ्यो होला। दक्षिण कोरियाले हामीलाई अमेरिकन प्रोटेक्सन चाहिँदैन, हामी आफ्नै मिलिट्री बनाउँथ्यौँ भन्थ्यो होला नि त। किन उनीहरू अमेरिकन
यो वार्ताले केही त्यस्तो नतिजा दिन सक्छ,
त्यही खालि तपाईँको चाहिँ टेन्सनलाई चाहिँ ढकेल्ने मात्रै, ढकेल्ने अलि उता उता एक्सप्लोड हुन नदिने मात्रै हो।
कम गर्ने हो। अनि अर्को कुरा नि, जस्तो इरान र साउदी अरब पनि एक ठाउँमा आएका छन्, तपाईँको मेक्सिकोमा चाहिँ रसियन सेना पुगेको छ, परेड खेलेको छ, अनि निकारागुवा जो अमेरिकासँगै जोडिएको त्यहाँ पनि रसियन सेना पुगेको छ। यसले अमेरिकालाई थप कमजोर बनाएको र रसिया थप प्रभावशाली बन्यो।
अमेरिकालाई थप कमजोर बनाउने, कमजोर भने त त्यस्तै नै हो, तर विश्व राजनीतिलाई चाहिँ सन्तुलनमा राख्ने मात्रै हो कुरा, एक्सप्लोड हुन नदिने कुरा मात्रै हो।
अब जस्तै अफ्रिकामा चाहिँ फ्रान्सले चाहिँ रुस गइसकेपछि त्यहाँ आक्रमण गर्छु भन्दा पनि नाइजरमा आक्रमण गर्न सकेन होइन। यो हिसाबले त्यो पश्चिमा अथवा यो अमेरिकन धुरी कमजोर भएको होइन।
कमजोर होइन, पहिले चाहिँ डिप्लोमेटिकली दिता भन्थ्यो होइन, रिल्याक्सेसन अफ टेन्सनलाई दिता भन्छ। पहिले देताले खुब ठुलो राम्रो काम गरेको थियो, मिलिट्री थिएन। अब अहिले देता कमजोर भएको हुनाले मिलिट्री प्रेजेन्स चाहिँ देख्नुपर्ने हो कि मिलिट्री प्रेजेन्स देखेपछि मात्रै शक्ति सन्तुलन देखिने भयो। त्यो कारणले गर्दाखेरि त्यो भइराखेको थियो मेन चाहिँ।
अब म अन्तिमतिर छु। प्रचण्डको भ्रमणलाई त यहाँले फोकटिया भन्नुभयो, अमेरिकाबाट चीन भ्रमण गर्ने नेपालको प्रधानमन्त्री सायद प्रचण्ड पहिलो रहेछन्। नेपाल नआएर सिधै ट्रान्जिटमा पनि होइन,
के अर्थ राख्छ त्यसको? त्यो अमेरिका भ्रमण गरेकै होइन नि, तपाईँको युएनको चाहिँ भ्रमण गएको हो।
न्युयोर्क।
युएनको भ्रमण जाँदाका उसले चाहिँ भनौँ न अब चाहिँ अमेरिकन राष्ट्रपतिहरूसँग भेट्यो। अब त्यो भेट्ने पनि के त भन्दाखेरि अब एमसिसी चाहिँ लागु हुने अवस्था, कार्यान्वयन हुने अवस्थामा आइसकेको अवस्था भएको हुनाले अब उनीहरूको बिचमा चाहिँ त्यस्ता कुराहरू पनि भयो होला। यतैले गर्दाखेरि चाहिँ अब नेपालमै हाम्रो स्थिति राम्रो भयो भन्ने कुराहरू भयो होला होइन, युएनमा हो। तर के भने जुन युएनलाई उसले प्रयोग गरेर, जुन चीनलाई प्रयोग गरेर, जुन हामीले भोग्नु परेका समस्याहरूको बारेमा बाट देशले निकास खोज्दैछ हो भन्ने बहान मात्रै दिएको भए पनि सफल हुन्थ्यो कि, बहान मात्रै दिएको भए पनि त्यति मात्रै भने पनि हुन्थ्यो। ल हाम्रो 0 नम्बरको पिलर इस्टाब्लिस गर्नु पऱ्यो मात्रै भनिदिए भए होइन, हो कि होइन? ल बिआरआईमा चाहिँ
त्यो कसैले सल्लाह पनि दिएन होला कि
बिआरआईको प्रोजेक्ट नम्बर यति वर्षभित्र 1 नम्बर, 2 नम्बर, 2 3 नम्बर यो तिनवटा प्रोजेक्ट सिद्ध्याउने है। ल यो प्रोजेक्ट चाहिँ अनुदानमा, यो प्रोजेक्ट ऋणमा सो हुन्थ्यो नि त। तपाईँको सब्जेक्टिभ कुरा गरेर हुन्छ, we need objective. के अब्जेक्ट चाहियो नि, अनि सब्जेक्टिभ कुरा गर्दाखेरि सबै राम्रो भएको छ चिनसँग भन्यो, के पनि राम्रो भएको छैन।
होइन, कतिपय कुरा त अमेरिकासँग नि।
अमेरिकासँग के केही न केही। अमेरिकाले त के त भन्दाखेरि अब एउटाबाट फसाइहाल्यो, अब अर्कोबाट केबाट फसाउन सक्छ भनेर हेर्ने मात्रै हो।
तर मैले बुझ्न खोजेको कुरो नि, जस्तो अमेरिका र चीन चाहिँ दुईटा अलग अलग ध्रुव छन्, अपोजिट ध्रुव छन् होइन। अमेरिकाको भ्रमण सकेर अमेरिकाबाट सिधै प्रचण्ड चीन जाँदा अमेरिकाले के सोच्छ, अमेरिकाको भ्रमण सकेर चीन गएका प्रचण्डको बारेमा चीनले के सोच्छ, एउटा दुईटा डुङ्गा होइन, दुईटा डुङ्गामा खुट्टा राखेर नदी पार गर्न प्रचण्डलाई सहज हुन्छ कि असहज हुन्छ, अथवा यो भ्रमण प्रचण्ड र मुलुकका लागि जोखिम हुन्छ कि सामान्य हुन्छ, यति हो कि मैले जान्नु खोजेको।
तपाईँ त्यति टाढा किन जानुहुन्छ? सुन्नुहोस् न, तपाईँलाई त्यसको एउटै जवाफ दिन्छु मैले। बुवाको फोरममा चाहिँ प्रचण्डलाई बोलाउँदाखेरि प्रचण्ड चाहिँ भारत भ्रमण नगरिकन म चीन भ्रमण गर्दिनँ भनेको कारण के? अब यसैबाट तपाईँको सबै प्रश्नको जवाफ क्या आयो? तपाईँले भनेको 5वटा प्रश्नको के मतलब? अमेरिकाबाट ऊ चाहिँ चीन जाओस् कि चीनबाट जाओस् कि ऊ एउटा देशभक्त भएको भए मान्छे, यो देशभक्त मान्छेले यो गर्नुहुन्छ यो गर्नु हुँदैन, उसले आफ्नो देशको चाहिँ भनौँ न आएर यहाँबाट फेरि जान्थ्यो होला कि, यसो गर्दा कसले के सोध्थ्यो होला कि, मैले यस्तो चीन अमेरिकाबाट चीन जाँदाखेरि मान्छेले त सोच्न सक्दैन, कमन सेन्स हुनु पऱ्यो नि त। त्यो कमन सेन्सै नभए मान्छे छ भनेपछि
भने यो सामान्य हुन्छ कि देश र प्रचण्ड दुवैका लागि जोखिम हुनसक्छ यो भ्रमण, भनिदिनुहोस् त,
जे पनि हुनसक्छ। तपाईँको
खतरा कि सामान्य?
खतरा नि, तपाईँको खतरा भनेको हाम्रो जुन एउटा चाहिँ भनौँ न नेपालको असंलग्नता, नेपालले चाहिँ जुन एउटा इन्टरनेसनल चाहिँ भनौँ न पोलिटिक्सलाई जुन किसिमले ब्यालेन्स गरिरहेको थियो, जुन रोल खेलिरहेको थियो विश्व शान्तिको लागि, त्यो सबैको लागि खतरा हो नि त। अहिले त नेपाल भन्ने त केही पनि रहेन नि त। नेपाल भनेको के त भन्दा जसले अमेरिका र भारतले जे जे भन्छ त्यति नाच्ने हो
भने नेपाल गम्भीर र खतरनाक मोडमा छ, जुन बेला पनि विस्फोट हुन सक्छ हो, बचाउनको लागि के छ?
एकदम हो। अब यो बचाउनको लागि हामीले ट्राई गर्ने हो होइन, जो हामी अहिलेसम्म चाहिँ भनौँ न खुलेका छैनौँ, अहिलेसम्म हामीलाई चाहिँ औँला ठडाउन पाएका छैनन्। त्यस्ता औँला ठडाउन नपरिएका व्यक्तिहरू भनौँ न, त्यस्ता व्यक्तिहरूले अब हामीले चाहिँ केही गर्न सक्यौँ भने सक्यौँ, सकेनौँ भने चाहिँ गाह्रो छ। अब
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि र यो एकदमै संवेदनशील विषयमा बडो महत्त्वपूर्ण र गहकिला भनाइहरू यहाँले राखिदिनु भयो।
नमस्कार,
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि बोलाउनु भएकोमा।
हस् हस्।